सुरक्षाकर्मीहरूले निकै मिहिनेत गरे। वातावरण सम्हालिन लाग्यो। पुरै एक घण्टा। 7 बजेपछि फर्कियो नामदेङ आर्कबाट। ग्रामर कलेजको 4 तला माथिको हल। गन्यो नामदेङले, किराँत राज्य कमिटी अन्तर्गतका 16 जना युवाहरू लहरै लागेर सुस्ताइरहेका छन्। 20 जनाको टोली हो यहाँ बस्ने। निसाम, दौले कान्छो, देवगण र सोमकुमार छैनन् अहिले। नामदेङले कसैलाई केही भनेन। भन्नु पनि अब लगभग अर्थहीन जस्तै भइसकेको छ। हेऱ्यो एकपटक, सबैको आँखामा थकितपना देखिन्छ। मानव सबै निरस छन् आफ्नै युवापनदेखि। नामदेङ ओर्लियो भुइँतलामा, लाग्यो आफ्नै कोठातिर, अर्थात् गोमा दिदीको घरतिर। पुरानै लाग्दा खै खेल्यो मनमा। त्यत्तिकै के के फुर्यो, एब्स्ट्र्याक्ट जस्तो। यस्तो इतिहासको यस घडीमा आठौं आश्चर्यको सानो मैदानमा उभिनु परेको छ। मनहरूले काँपेर मनहरूमा तनहरूमा तान्नु छ निकटको अदृश्यता, छोप्नु छ पागलपन जस्ता निर्विवाद विवादहरू, हाँक्नु छ स्वप्नहरूको दुखद रथ, गुडाउनु छ बाध्यताका भीमकाही ट्रकहरू, उडाउनु छ निरुद्देश्य तर अन्तर्राष्ट्रिय योजनाका जहाजहरू। यद्यपि स्वीकार्नु छैन विस्तारवाद जस्तो लाग्ने मिनी बसको किचाइ। भेला भएका रहेछन् हाङदीमा लच्छी, कान्छीमाया, नवीन, निसाम, धौली कान्छो, देवगण र सोमकुमारहरू। देखिन्थ्यो यहाँ पनि स्पष्टै स्पष्टै देखिन्थ्यो। थकान बढ्दैछ सबैमा, सबैको अनुहारमा थपिँदैछ केही उदासीनता। यत्रो दिन भइसक्यो, नयाँ जोस जगाउने कुनै नयाँ निर्णय आएको होइन पार्टीबाट। एकहोरो शान्तिपूर्ण भनेको छ, एकहोरो भद्र भनेको छ। सबैमा क्लान्त छाया दौडिरहेको देखिन्छ स्पष्टै। सरकार एक इन्च पछि हट्ने कुरो गर्दैन, पार्टी नै पनि जाइलाग कामरेडहरू भन्दैन। ल आज चाहिँ काठमाडौँमा आएर हामीले जे जे अनुभूत गर्यौं ती 3-3 मिनटमा आफ्नो कुरा राखौँ। नामदेङले उपाय रच्यो। नामदेङले नवीनलाई इङ्गित गर्यो, भन्यो ल कामरेडबाटै सुरु गरौँ। खै के भन्ने र? नवीन उठ्यो, बसेर भनौँ न। तयारी नै छैन हौ दाजु। डायरीमा छैन र? सोध्यो निसामले। भन्यो दिनदिनै के के लेखिरहने मान्छे पो सब तपाईँ त। त्यस्तो खास सुनाउन लायक केही पनि छैन। कविता भन्न पाइन्छ? निसाम अघि सर्यो, छेउको झोला खोल्यो, भन्यो हिजो लेखेको। अरे किन नपाउनु, कविता मुक्त गीत सबै थोक पाइन्छ, भाषणै गरे पनि हुन्छ। सुनाउँछु है त। निसामले डायरी पल्टायो। सबैले कान थापे। ध्यान दिएर निसामले कविता सुरु गर्यो। पहिले पहिले हाम्रा चेप्जूहरू डाकरभरि ओढ्ने ओछ्याउने सामल खाजा नुन भुटुन बोकेर मुद्दा खेप्न आउँथे रे काठमाडौँ। उनीहरू सोझै पुर्याइन्थे रे राजश्री महल र सुनाइन्थ्यो रे फैसला श्री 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 महाराजा धीराजको हुकुमले। आगे तहाँ तिमी जिमी भूमिवाला राई सुब्बा मुखियाले चर्चिआएको सिमखेत, ब्यासी खेत, चरण थामिआएको किपट उपरान्त हामीले लिइबक्स्यौं। अहिले हामी काठमाडौँका चोक चोकमा हामीले उचालेका रुखका हाँगाहरू खोज्दैछौँ, छिनेका चप्पलका फित्ताहरूको मूल्य खोज्दैछौँ, पुरानो हुँदै गरेको हाम्रो कमिजभरि बगेको पसिना अथवा लतपतिएको रगत खोज्दैछौँ र सोध्दैछौँ ती रुखका हाँगाहरूलाई कसले बाल्यो र कसले ताप्यो आगो? हाम्रो चप्पललाई कसले मेसिनमा पिसेर बनायो सुकिलो कपडा? कसले लाउँदैछ टाइसुट? कसले बनायो हाम्रो कमिजलाई राष्ट्रिय झण्डा र को गुड्दैछ कारगेटमाथि फरफराउँदै? एक एक गरेर चिन्नु छ अब, किनभने हामीसँगै काठमाडौँ आइपुगेका यी नानीहरूले पनि रातो गन्जी नै मन पराउन थालेका छन् हामी जस्तै। वाह, मार्बोलस कविता। नामदेङले निसामसित हात मिलायो। ल बधाई छ, नवीनले थप्यो हात। निसामलाई बधाई दिने लहर चलिहाल्यो। बधाई छ। अन्त्यमा कान्छीमायाले निसामको हात समाई आफूतिर हल्का तानी अङ्गालो मारी भनी, कहिलेदेखि कवि पो भइसकेछ यो मान्छे। निसाम रातो न पिरो भयो। एकपल्ट डरभरिको आँखाले हेऱ्यो नामदेङलाई। घोप्टो पर्यो। निसामको कवितामा अझ यस्तो पनि थपे झनै राम्रो होला। नामदेङले कुरा मोड्ने प्रयत्न गर्यो। वरिपरि टहलिँदै भन्न थाल्यो, काठमाडौँ झनै साम्प्रदायिक छ। जातीय मुक्तिको अर्थ जातीय सम्मान र सहअस्तित्व हो भन्ने यसले बुझ्दैन, न त बुझ्न खोज्छ नै, बरु नाक खुम्च्याउँछ, अनुहार बिगार्छ र यस्ता कुराले विखण्डन ल्याउँछ भनेर रतुवा झैँ आफै तर्सन्छ। कुन्नी कतिन्जेलसम्म सुकिला मुखिलाहरूको दिमागभरि ग्रस्त हुन्छ यो काठमाडौँ यसरी। फेक सुन्दा सुन्दैको रेडियो एकाएक पछार्यो देवगणले। के भो? नवीन अतालियो। हामी हार्यौं। पितामा अडेस लगाइरहेको ढाडलाई छुटायो देवगणले। दुवै घुँडा खुम्चायो। बायाँ हातले दायाँ नाडीलाई कस्यो। दुवै घुँडालाई बेरेर घुँडामाथि नै घोप्टो पर्यो। रुन थाल्यो क्वाँ क्वाँ। के भो? हाङदिमाले झकझकाई देवगणलाई। धोका भयो नाना। के भो र? आन्दोलन फिर्ता भो। के? थचक्कै भयो निसाम। अरू कुनै प्रतिक्रिया आएन। नामदेङको पनि सम्पूर्ण शरीर थाक्यो। पुरै मेरुदण्ड दुख्यो चरक्क गरेर। हार्न नमान्ने संस्कार छ, तर सहन नसक्ने पनि त छ। आँखाहरू पुरै तिरमिराए। गह्रौँ भारीले कतैबाट थिचियो त्यो। हेऱ्यो सबैको अनुहारमा, अहो अघि नै सबै धरधरी भइसकेका रहेछन्। लच्छीको आँखामा झलकै आयो उही नन्दे, ग्याँचे डालको भातगाउँले टोपी लगाएको। टोपी फुकालेर खेलाउँदै एक प्रकारको हाँसो फिस्स फुसफुसायो। गिजाउने पारामा भनिहाल्यो, लौ जिती ल्यायो है तिमीहरूको जनतन्त्र। काका हामी हारेकै हौँ त, रोइ लच्छी। नामदेङको छातीमा टपक्क टाँसी सम्झी, ए रोक्नुहोस्, हात उठाएर करायो निसाम। झन्डै घुम्ती काटिसकेको थियो सौराजले। घ्याच्च रोकियो। झ्यालबाट मुन्टो निकालेर सोध्यो एउटा झ्याप्ले केटोले, के न हौ? छेउको झोला टिपिहाल्यो निसामले। दगुर्यो सौराजतिर। सोध्यो, कहाँसम्म जाने हो? दावासम्म मात्रै, भन्यो झ्याप्लेले। त्यहीँसम्म भए पनि हुन्छ। निसामले झोला दिइहाल्यो। सबैलाई भन्यो, लुलु छिटो गरौँ। बस्नुहोस् बस्नुहोस्, झ्याप्लेले भन्यो।
निसाम चढ्यो सौराजमाथि। सबभन्दा पहिले हात दिएर चढायो हाङदिमालाई, त्यसपछि कान्छी मायालाई। कान्छा राम्रो गर्नु है भनी लच्छीले। ल ल चिन्तै नगर्न भन्यो कान्छोले एक निमेष हेरेर। ट्रकले बिस्तारै आफ्नो गति समायो। जित्नु छ एउटा अन्तिम युद्ध, अपार उत्साह बोकेर। रविकुमारको पसलअघि पुगेर रोकियो ट्रक। सामान हाल्नु रहेछ। होइन कता हुलै बाँधेर सोध्यो नन्देले। काठमाडौँतिर पो काका भन्यो निसामले। आन्दोलनमा हो त काका। शुभकामना खिस्सा हाँस्यो नन्दे। भन्यो लौ जितिहाल्यो है तिमीहरूको जनतन्त्र। भित्रभित्रै आगो भएकी थिए लच्छी। तँलाई चाहिँ के को खसखस्ने भन्न मन भएथ्यो तर भनिन। भनी नन्देको अघि कसरी मुख देखाउनु काका? निरुत्तर थियो नामदेङ आफै। पर्सिपल्ट निराश रात्रि बसले छाड्ने भयो काठमाडौँ। छाड्ने भए निसाम, धौली कान्छो, देवगण, सोमकुमार, हाङदिमा, लच्छी र कान्छी मायाहरूले। सबैका आँखा टम्म भरिएका थिए आँसुले। अन्तिम युद्ध भनिएको थियो, त्यही युद्ध हारेका थिए। उनीहरूको बुझाइ यही थियो। सबै उदास थिए, सबै निराश थिए। एक ढिक्का नुन भएर पग्लिरहेका थिए भित्रभित्र। खार जस्तो मनमा बेचैनी थियो, थियो आत्मपछुतो जस्तो, थियो सपनाको हार, थियो नमिठो दर्द। जाउँ जाउँ गुरुजी करायो खलासीले। हात हल्लाई पठायो नामदेङले। कोटेश्वरको बिसौनीबाट बिस्तारै गुड्यो बस, अर्थात् काठमाडौँसित हारेर फर्कँदै थियो सुपरकोशी को 1 ख 4489। बालकुमारी पुल नकाटुन्जेल हेरी पठायो नामदेङले। मनभरि उही प्रश्न थियो लच्छीको, नन्देको अघि कसरी मुख देखाउनु काका? थुप्रै भवन उम्रिन्छन् दिनौँ दिनौँ, थपिन्छन् तलाहरू, तिनीले छेल्छन् होला कामलाई। र त काठमाडौँमा कताबाट काम झुल्किन्छ, धेरैले ख्याल गर्दैनन्। र त सत्य छैन कि काठमाडौँमा भ्रमलाई नै सत्य ठान्नुपर्छ मान्छेले, भ्रमलाई नै चबाउँदै निल्नुपर्छ मान्छेले। जस्तो कि नित्य महान हुन्छ र शून्यवाद उग्राउँछ उसै, माओत्से तुङ नारा बन्छ र मार्क्सवाद उब्रिन्छ त्यसै, बुद्ध क्रान्तिकारी हुन्छ र शान्ति भाग्छ कतै, गान्धीले बारम्बार थप्पड खान्छ र नाथुरामको गोलीले मारिन्छ अन्ततः। मण्डेलाले जहिले लड्नुपर्छ गोराहरू विरुद्ध र आजीवन कारावासमा थुनिनुपर्छ आङसाङ सुकीले। तर अरू सुकीहरू होर्डिङ बोर्डमा, पत्रिकाको कभर पेजमा वा मध्यपृष्ठमा नाङ्गिन्छन् महिला स्वतन्त्रताको धज्जी उडाउँदै। पुराना साथीहरू भेटिए नाटकका। मण्डला थिएटर खोलेछन् युवाहरूले। अनामनगरमा रहेछ कार्यालय। चिया खाने गफिने मेलो भयो। नयाँ नाटक गर्ने कुरा भए कि राति लोककथा खोज्नुपर्ने भयो। बिहानभरि अभया र नित्यालाई पढायो, खाना खायो अनि हानियो मण्डला। अहो, नाटकको कथामा घोतिँदा घोतिँदै त्यत्तिकै बितेछ 1.5 वर्ष काठमाडौँमा। भुरभुर भुरभुर मोबाइलको भाइब्रेसन घुर्यो। म्यासेज आएको सङ्केत थियो। नामदेङले सिरानी पल्टाएर मोबाइलमा हेऱ्यो। मोबाइल लक थियो। उसले रातो सङ्केतमा थिच्यो। अनलक देखा पर्यो। त्यहीँ थिच्यो now press asterisk लेखेर मोबाइलले उसलाई आदेश गर्यो। ऊ एस्ट्रिकमा क्लिक भयो। वान मेसेज देखेपछि उसले सेलेक्टमा क्लिक गरेर रिङ लेखेको मुनि थिच्यो। हाङदिमाले गरेकी रहेछ। रोमनमा लेखिएको थियो। पढ्यो, के गर्दैछस्? एककल फोन पनि पो गर्दैन निष्ठुरी। जवाफ लेख्न खोज्दै थियो। मोबाइल नै अफ भयो, ब्याट्री सकिएर। टेबलमाथि चार्जमा राख्यो, अन गरिराख्यो, गयो टोयलेट। लाग्यो होला 15 मिनट। फर्कँदा टेबलमा मोबाइल थिएन। अघि त्यहीँ राखेकै हो कि कतै पो राखियो? कन्फ्युजको पहेँलो बत्ती बल्यो मनमा। हेऱ्यो यताउता, देखेन। अचम्मै भयो। गीत सुन्न लान्थ्यो दितेनले, गेम खेल्थ्यो रिदुम। कोही कोही बेला किन हो लान्थी हाङदिमाले। गाउँमा पहिलो मोबाइल थियो नामदेङको। टावर बनेकै थिएन, पछि मात्रै बनेर चल्न थालेको थियो। रिदुम दितेन बाहिर निस्केर करायो नामदेङ। किन भाइ? गोमा दिदीले सोधिन्। तब पो नामदेङ छ्याङ्ग भयो। नामदेङ कोठामै बस्यो फेरि। पैतालामा केही बिजायो, हेऱ्यो भुइँमा। अहो, भुइँभरि छरिएका रहेछन् मोबाइलका हाडखोरहरू। छरपष्टै, सिम एकातिर, ब्याट्री अर्कोतिर। ब्याट्रीको कभर रहेछ पल्लो कुनामा, त्यसदेखि अलि पर रहेछ बाँकी मोबाइल। तब न चाइनिज सेट। सेटको दुर्नियतिले पोल्यो नमिठो। बटुल बाटुल पार्यो। जोडजाम गर्ने आदत बसेकै छ। थाल्यो मेकानिक्सको काम। कम्तीमा जानेको छ त्यति, सेट प्रविधिले सिकाएको छ त्यति। जोडेर अन गर्यो, भयो अन। म्यासेज आएका रहेछन् 3वटा हाङदिमाकै। 1, नामदेङ म त जस्तो कमजोर छैन। 2, जीवनमा साथ दिन सक्दैन त के हो? 3, म तँलाई प्रेम गर्छु, गरिरहन्छु। नामदेङ रन्थन यो धेरै बेरसम्म। मन त कहाँ उड्यो कहाँ। फेरि आयो म्यासेज, मात्रै यति, सरी। नामदेङले थरथराउँदै म्यासेज लेख्न थाल्यो। आज म के भइरहेको छु कुन्नी, के भन्ने, कसरी भन्ने? आजै चाहिँ मैले शब्दहरू पनि एक एक गर्दै भुल्दै गइरहेको छु। हे फसाद, के म युद्धमा हारेको सिपाही हुँ र? सेन्ड गर्ने आँट आएन, तुरुन्तै डिलिट गर्यो। फेरि के सोच्यो कुन्नी, लेख्यो, हाङदी मलाई थाहा छैन म कति बेला लेखिसक्छु आफूलाई र सेन्ड गरिन्छु आफैबाट। फेरि पठाएन, मोबाइल नै अफ गरिदियो। सिरानी मुनि घुसार्यो। जिन्दगीलाई किन गतिशील नबनाउने? नामदेङले सिरानी मुनिबाट मोबाइल झिक्यो र स्विच अन गर्यो। आ होस् है। त्यत्तिकै ओछ्यानमा पल्ट्यो। तुरुन्तै स्विच अफ गरेर निदाउने कोसिस गर्यो। मन न हो, किन मान्थ्यो, किन सकिन्थ्यो र? उसले फेरि स्विच अन गर्यो। On off, on off, off on. सायद जिन्दगीको मजा यही हो, रीत यस्तै हो, मनमनमा भन्यो, सलाम जिन्दगी तँलाई। अघिदेखि नै एकौरो रूपमा काग कराइरहेको थियो। नामदेङले झ्यालको पर्दा खोल्यो। झ्यालदेखि ठिक अघिल्तिर लचक्क लच्केका बिजुलीका तारहरू।
तारैमाथि थिए दुईवटा कागहरू। एउटा कराइरहेको थियो, एउटा चाहिँ पखेटा फिजाउँदै प्वाखका भित्रभित्र चुच्चोले केही खोज्दै थियो। हिजो बेलुका 8 बजे नै बत्ती गयो। सिरानीमुनि घुसारेको थियो पुरानो मूल्याङ्कन म्यागजिन, विक्रमसम्म 2066 जेठको अङ्क। झिक्यो। कभरको माथिल्लो बायाँ कर्नर थियो प्रभाकरणको तस्बिर। बाघको छाला जस्तो टी सर्ट लगाएको। त्यही आँखा अडिए नामदेङका। तस्बिरको मुनि पहेँलो अक्षरमा लेखिएको थियो, किन मारिए प्रभाकरण? नामदेङ त्यत्तिकै विक्षिप्त भयो। मानसपटलले कुनै काम गर्न सकेन। हिटलर मारिए, नेपोलियन मारिए, अथवा थुप्रै बादशाह तानाशाहहरू मारिए, सद्दाम हुसेन मारिए, प्रभाकरण मारिए। इतिहासमा स्वर्णिम अक्षरहरू बुनिँदै थिए कि थिएनन्? हारेर पनि जित्नेहरूकै लगाम हो कि खै किन हो? नामदेङलाई प्रभाकरणप्रति एक किसिमको सम्मान पो जाग्यो। अङ्कलको फेसबुक आइडी छैन? ल्यापटप नै बोकेर आई नोमा। के हो फेसबुक? ट्विटर जस्तै। के हो त्यो भनेको? ह्या अङ्कल चाहिँ टेबलमा ल्यापटप राखी नोमाले। नामदेङकै छेउमा बसी सोधी, इमेल नि थियो, नकलेको भयो कति हो कति। नामदेङले हेऱ्यो ल्यापटपमा। नोमाका तस्बिरहरू थिए ल्यापटपभरि। हत्तेरी अङ्कल, अनि आन्टीसँग चाहिँ कसरी सम्पर्क गर्नुहुँदैछ नि? फोनमा मात्रै? अह, भएकै पो छैन। वाट हो त? लौ, ल्यापटपको माउसमा औँला चलाइ नोमाले सोधी, आन्टीको नाम के हो अङ्कल? रम्बा। किबोर्डमा रम्बा राई टाइप गरी नोमाले। ल्यापटपको दायाँ कर्नरमा 8वटा नामहरू आए रम्बा राईका। बिस्तारै फोटाहरू खुले। सोधी, आन्टीको फोटो कुन हो त अङ्कल? कुनै पनि होइन। आन्टीको इमेल आइडी थाहा छ त अङ्कल? सोधी नोमाले। खै पहिले त रम्बा एस 1974 थियो। जिमेलमा होइन, याहु। त्यही इमेल टाइप गरी नोमाले। आधा अनुहारै ढाक्ने जस्तो कालो चस्मामा खुली रम्बा। नाम तर रम्बा एन्जल भएर। नाम मिलेन त अङ्कल भनी नोमाले। फोटो उसैको हो, ठिम्यायो नामदेङले। भन्यो, क्रिस्चियन भएको होला, फेऱ्यो होला नि। नोमाले अघि नै रम्बालाई खोलिसकेकी रहेछ। फोटोमा रम्बा मर्सिडिज अघि उभिएकी थिए। दोस्रो फोटोमा समुद्रको किनारमा छालसँग जिस्किँदै थिए रम्बा। टु पिसमा, पुष्ट छाती, छिनेको कम्बर, ठुल्ठुला हिप, बुलबुल कपाल, काला गगल्स लगाएकी उयो मान्छे। तेस्रो फोटोमा गगनसँग पो आलिङ्गनमा थिए, चुम्बन गर्दै थिए एकालापले। गगनको छातीभरि झ्यापझ्याप्ती रौँ थिए। हाफ प्यान्टमा मात्रै थियो त्यो, रेभन लगाएको, कपाल चाहिँ नभएको, तालु टलक्कै टल्किएको। फोटोमुनि यस्तो क्याप्सन लेखेकी रहेछ रम्बाले, my life, heart life, every time with my hero. त्यसपछिका फोटाहरू हेर्न सकेन नामदेङले। नोमा पनि चुप भएकी थिए अब, निशब्द र अचल। काठमाडौँ सहर हेर्न लाग्छ रहर, गिड्डै गिड्डाको सहर, हाहा। पहिलो संवादमै ताली बज्यो। सूर्यविनायकदेखि कोटेश्वर तिनकुनेसम्मको फराकिलो सडक आयो पर्दामा। अहो, कसरी फोहोर छ काठमाडौँ, कसले भन्छ परिवर्तन भएको छैन। रिल घुम्दै काठमाडौँ भित्रभित्र छिर्न थाल्यो दृश्य। गल्ली गल्ली कुनाकानी, जीर्ण मन्दिरहरू, फोहोरका डङ्गुरहरू, हिलाम्बे सडक, कालो पानी बग्ने खोला, खोलाकै किनारामा हाकुकालेको भट्टी पसल। सर्लक्कै आयो काठमाडौँ आँखैमा। मसँग बैंक लुट्ने मास्टर प्लान छ, दिमाग ला पासा दिमाग। हाकुकालेको अर्को संवादले ताली र वाइ वाइ पायो। माचिस पाइलट खान्छस्? गोफलेको डायलगले पनि पायो ताली। आफै हाकुकाले हुँ जस्तो, आफै गोफले हुँ जस्तो, पाण्डे अनि अरूहरू सबै आफै हुँ जस्तो 101 कलाकारहरू जम्झे। रुचाए दर्शकहरूले। हाकुकाले र गोफले त झनै रुचाइए। नायक होइनन् उनीहरू, दुवै चरित्रहरू हुन्। चरित्रहरू आए आफै जस्तो भएर। गएछ जमाना नायकत्वको। उद्रेको चोली बोलको गीतमा रमाए धेरै। गोफले नाच्न नजान्दो रहेछ, कम्बर मात्रै हल्लायो र पनि रमाए दर्शकहरू। रिचा खासै जम्न सकिन, बरु हाकुकालेकी स्वास्नी पुतलीलाई मन पराए सबैले। फिल्मभरि हाँसो रोदन सबै आयो, जिन्दगी पाए दर्शकहरूले। फिल्म सकिँदासम्ममा नामदेङ कहीँ जलिसकेको थियो। एक खालको ईर्ष्याको आगोले भनौँ। आफूभन्दा पछि आएका हुन् हाकु र गोफलेहरू थिएटरमा। निरन्तरता दिए तिनले, पाए सफलता। आफू फसियो कतै व्यक्तिगत जिन्दगीको चपेटामा। दुख्यो चिसिक्क मन। Thanks मामा हजुर, खुब मजा आयो, जम अब। नित्याले भन्दा पो नामदेङ जससँग भयो। अघिसम्मका खचाखच दर्शकहरू पातला भइसक्दै रहेछन् हलमा। निस्क्यो बाहिर। टेलिभिजनका क्यामेराहरू तेर्सिँदै रहेछन् दर्शकहरूमा। जवाफहरू यस्ता थिए दर्शकहरूका। फिल्म होस् त लुट जस्तो। हाकुकालेको अभिनय बेजोड छ, गोफलेको कमेडी मन पर्यो, गोफलेको पादेको गजब छ। वाह लुट। सन्देश किन चाहियो, आफ्नै कथा जस्तो लाग्यो फिल्म। सुपर्ब, डाइरेक्टर जिन्दाबाद। आफै पुलकित भयो नामदेङ। लाग्यो आयो सच्चा अभिनयको समय, रङ्गमञ्चमा काम गर्नेहरूको सम्मान पाउने दिन आयो, कलाको पौरख हेर्ने दिन आयो। साँझमा टाइसन दाईको पसल, टेबल नम्बर 1। के हो दाई, तपाईँको छोरो चाहिँ मोहम्मद अली जतिको मात्रै हो कि कसो? तपाईँको त्यो छेउै पर्दैन रहेछ नि, जिस्कायो एउटा युवकले टाइसन दाईलाई। हे मुला, झुसे कुरा नगर। टाइसन दाई उता घोप्टिए, उतै घोक घोक हुँदै थिए। बल्ल बल्ल फर्किए। अहो, अघि नै रियाल सिंहान भइसकेका रहेछन्। भने कति जिस्काइ ल्याउँछ मुला बाहुन, घोक घोक घोक। टाइसन दाई पहिलोचोटि यसरी हाँसे। हाँस्दा उनको पेटको लाम्टोसम्म थलथल हल्लियो। टेबल नम्बर 2, त आफै हाँक्न त, त को होस्? म त मात्रै हेल्पर हुँ, त साले मिस्त्री होस्, मिलाइलिएन त, गरिहाल। ए हल्ला नगर त। टेबल नम्बर 1बाट अघिकै युवक करायो।
भन्ने? हेल्पर जुरुक्कै उठ्यो, पाखुरी सुर्क्यो, भन्यो, सुस्तामा रात दिन लडिरहने हामीलाई भेले भन्ने? काठमाडौँमा बसी खाएर हामीले बनाइदिएको घरमा बसी खाएर भेले भन्ने? यही मुला हो, चुप लाग् त। टाइसन दाइले घुरेर हेरे पालै पालो सबैलाई। चुप भए सबै। टेबल नम्बर 3, नाम चाहिँ छ्याङ, दिमाग चाहिँ पुरै ह्याङ, जगल्टेले भन्यो। ला, कुण्डलीले हातै बनायो फस्नरनेर लगेर। अट्टहाससँग हाँस्यो सुइपाले। शाहरुख खान जस्तो के हाँस्छ हो बोकाको पारा, जगल्टेले भन्यो। हे साथीको लागि यो हात सलाम हो, दुश्मनको ह्या गयो जमाना यस्तो नाथे शुद्ध डाइलगको। दिमागला पासा दिमाग। अघिदेखि नै क्लबका केटाहरू उखरमाउलो गरिरहेका थिए। अर्को गुजुल्टे चाहिँ साप्ताहिक पत्रिकामा एकहोरो थियो। छाउरीहरूले केही नाप्दैन, पत्रिका फाँक्यो गुजुल्टोले। भन्यो, बरु हाम्रो गाउँको भाउजूले हाँस्यो भने केही हुन्छ, अखखक गर्दै हाँस्छ, गाउँभरिको सुँगुरले खोरै भत्काउँछ। छाउरीहरूको कुरै नगर्न सुइपालीले प्रस्ताव गर्यो। भन्यो, पोलिटिक्सको घर पोलिटिक्सको, कमसेकम भेजाको त डेभलप हुन्छ। ह्या? जगल्टे जुरुक्कै उठ्यो, भन्यो, जोतेको राँगाको जस्तो, यता चप्स दियो उता फुत्किन्छ, उता चप्स दियो यता फुत्किन्छ, गिजाको मात्रै काल। बिप्पाले ह्याप्स हानिसको। अर्को कुण्डले उठ्यो, बस्यो फेरि, भन्यो, बाबुराम रोपन पङ्गु नै हुने भयो। पङ्स चाहिँ भन्न बरु, भन्यो जगल्टेले। ह्या गिदी जस्तो कुरा, उठ्यो गुजुल्टे, भन्यो, ल्याङ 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 ल्याङ। त्यही त, कुण्डले पनि उठ्यो, भन्यो, भेज चाउमिन जस्तो टेस्टै बिनाको। ह्याच सोल्टाले दियो अहिले चाहिँ हटमै। ह्या मुला, क्याट्समा के को हट नि, यहाँको मान्छेसँग मुटु हुनु पर्यो नि। मुटु भनेको हट हो, फिलिङ्स हो भाइ, गुजुल्टेले भन्यो। मुला यो ठाउँमा आफ्नै बाबामाले फिलिङ्स बुझ्दैन र पो पोलेर खाइदिएको। कान र जिब्रो जस्तै होइन, सेकुवा जस्तो, यी मुला छोइला जस्तो। ओ भाइ हो, मुख चाहिँ सम्हाली ल्याट। टाइसन दाई झङ्गिए। तब शान्त भयो। भोलिपल्ट मण्डला थिएटर पुग्यो नामदेङ। नयाँ बन्ने हलको स्केच गर्दै रहेछ गोफले। नयाँ भाइहरू विजय बराल, नाजिर हुसेन, सुरज यादव, बुद्धि तामाङ, उमेश तामाङ र अरू अरू खन्दै थिए हलको चर। खन्यो नामदेङले पनि गोडाचारेक बेल्चा भावावेगमै। रिदुम दितेन, बाहिर निस्केर करायो नामदेङ। किन भाइ? गोमा दिदीले सोधिन्। तब पो नामदेङ छ्याङ्ग भयो। नामदेङ कोठामै पस्यो फेरि। पैतालामा केही बिचार्यो, हेऱ्यो भुइँमा। अहो, भुइँभरि छरिएका रहेछन् मोबाइलका हाडखोरहरू, छरपष्टै। सिम एकातिर, ब्याट्री अर्कोतिर। ब्याट्रीको कभर रहेछ पल्लो कुनामा, त्यसदेखि अलि पर रहेछ बाँकी मोबाइल। तर तब न चाइनिज सेट। सेटको दुर्नियतिले पोल्यो नमिठो, बटुल बाटुल पार्यो। जोडजाब गर्ने आदत बसेकै छ। थाल्यो मेकानिक्सको काम। कम्तीमा जानेको छ त्यति, सेट प्रविधिले सिकाएको छ त्यति। जोड्यो र अन गर्यो, भयो अन। मेसेज आएका रहेछन् तीनवटा हाङदिमाकै। मेसेज नम्बर 1, नामदेङ, म त जस्तो कमजोर छैन। 2, जीवनमा साथ दिन सक्दैन त के भयो? 3, म तँलाई प्रेम गर्छु, गरिरहन्छु। नामदेङ रन्थनियो धेरै बेरसम्म। मन त कहाँ उड्यो कहाँ। फेरि आयो मेसेज, मात्रै यति, सरी। नामदेङले थरथराउँदै मेसेज लेख्न थाल्यो। आज म के भइरहेको छु कुन्नी, के भन्ने, कसरी भन्ने? आजै चाहिँ मैले शब्दहरू पनि एक एक गर्दै भुल्दै गइरहेको छु। हे फसाद, के म युद्धमा हारेको सिपाही हुँ र? सेन्ड गर्ने आँट आएन, तुरुन्तै डिलिट गर्यो। फेरि के सोच्यो कुन्नी, लेख्यो, हाङदी मलाई थाहा छैन म कति बेला लेखिसक्छु आफूलाई र सेन्ड गरिन्छु आफैबाट। फेरि पठाएन, मोबाइल नै अफ गरिदियो, सिरानी मुनि घुसार्यो। जिन्दगीलाई किन गतिशील नबनाउने? नामदेङले सिरानी मुनिबाट मोबाइल झिक्यो र स्विच अन गर्यो। आ होसाई, त्यत्तिकै ओछ्यानमा पल्ट्यो। तुरुन्तै स्विच अफ गरेर निदाउने कोसिस गर्यो। मन न हो, किन मान्थ्यो, किन सकिन्थ्यो र? उसले फेरि स्विच अन गर्यो। On off, on off. सायद जिन्दगीको मजा यही हो, रीत यस्तै हो। मनमनमा भन्यो, सलाम जिन्दगी तँलाई। अघिदेखि नै एकौरो रूपमा काग कराइरहेको थियो। नामदेङले झ्यालको पर्दा खोल्यो। झ्यालदेखि ठिक अघिल्तिर लचक्क लच्केका बिजुलीका तारहरू, तारैमाथि थिए दुईवटा कागहरू। एउटा कराइरहेको थियो, एउटा चाहिँ पखेटा फिजाउँदै प्वाखका भित्रभित्र चुच्चोले केही खोज्दै थियो। हिजो बेलुका 8 बजे नै बत्ती गयो। सिरानीमुनि घुसारेको थियो पुरानो मूल्याङ्कन म्यागजिन, विक्रमसम्म 2066 जेठको अङ्क। झिक्यो। कभरको माथिल्लो बायाँ कर्नर थियो प्रभाकरणको तस्बिर, बाघको छाला जस्तो टी-सर्ट लगाएको। त्यही आँखा अडिए नामदेङका। तस्बिरको मुनि पहेँलो अक्षरमा लेखिएको थियो, किन मारिए प्रभाकरण? नामदेङ त्यत्तिकै विक्षिप्त भयो। मानसपटलले कुनै काम गर्न सकेन। हिटलर मारिए, नेपोलियन मारिए, अथवा थुप्रै बादशाह तानाशाहहरू मारिए, सद्दाम हुसेन मारिए, प्रभाकरण मारिए। इतिहासमा स्वर्णिम अक्षरहरू बुनिँदै थिए कि थिएनन्? हारेर पनि जित्नेहरूकै लगाम हो कि खै किन हो? नामदेङलाई प्रभाकरणप्रति एक किसिमको सम्मान पो जागेर आयो। अङ्कलको फेसबुक आइडी छैन, ल्यापटप नै बोकेर आइनोमा। के हो फेसबुक? ट्विटर जस्तै। के हो त्यो भनेको? ह्या अङ्कल चाहिँ टेबलमा ल्यापटप राखिनोमाले। नामदेङकै छेउमा बसी सोधी, इमेल नि थियो, नखोलेको भयो कति हो कति। नामदेङले हेऱ्यो ल्यापटपमा। नोमाका तस्बिरहरू थिए ल्यापटपभरि। हत्तेरी अङ्कल, अनि आन्टीसँग चाहिँ कसरी सम्पर्क गर्दै हुनुहुन्छ नि? फोनमा मात्रै? अह, भएकै पो छैन। वाट? हो त, लौ, ल्यापटपको माउसमा औँला चलाइ नोमाले सोधी, आन्टीको नाम के हो अङ्कल? रम्बा। किबोर्डमा रम्बा टाइप गरी नोमाले। ल्यापटपको दायाँ कर्नरमा 8वटा नामहरू आए रम्बा राईका। बिस्तारै फोटाहरू खोले। सोधी, आन्टीको फोटो कुन हो त अङ्कल? कुनै पनि होइन। आन्टीको इमेल आइडी थाहा छ त अङ्कल? सोधी नोमाले। खै पहिले त रम्बा यस 1974 थियो। जिमेलमा होइन, याहु। त्यही इमेल टाइप गरी नोमाले। आधा अनुहारै ढाक्ने जस्तो कालो चस्मामा खोली रम्बा। नाम तर रम्बा एन्जल भएर। नाम मिलेन त अङ्कल भनी नोमाले। फोटो उसैको ठिम्यायो नामदेङले। भन्यो, क्रिस्चियन भएको होला, फेरि होला नि। नोमाले अघि नै रम्बालाई खोलिसकेकी रहेछ। फोटोमा रम्बा मर्सिडिज अघि उभिएकी थिए। दोस्रो फोटोमा समुद्रको किनारामा छालसँग जिस्किँदै थिए रम्बा। टु पिसमा, पुष्ट छाती, छिनेको कम्बर, ठुल्ठुला हिप, बुलबुल कपाल, काला गगल्स लगाएकी उही हो मान्छे। तेस्रो फोटोमा गगनसँग पो आलिङ्गनमा थिए, चुम्बन गर्दै थिए एकालापले। गगनको छातीभरि झ्यापझ्याप्ती रौँ थिए। हाफ प्यान्टमा मात्रै थियो त्यो, रेभन लगाएको, कपाल चाहिँ नभएको, तालु टलक्कै टल्किएको। फोटोमुनि यस्तो क्याप्सन लेखेकी रहेछ रम्बाले, my life, heart life, every time with my hero. त्यसपछिका फोटाहरू हेर्न सकेन नामदेङले। नोमा पनि चुप भएकी थिए अब, निशब्द र अचल। काठमाडौँ सहर हेर्न लाग्छ रहर, गिड्डै गिड्डाको सहर। त्यसपछि अट्टहास, पहिलो संवादमै ताली बज्यो। सूर्यविनायकदेखि कोटेश्वर तिनकुनेसम्मको फराकिलो सडक आयो पर्दामा। अहो, कसरी फोहोर छ काठमाडौँ, कसले भन्छ परिवर्तन भएको छैन। रेल घुम्दै काठमाडौँ भित्रभित्र छिर्न थाल्यो अदृश्य। गल्ली गल्ली, कुनाकानी, जीर्ण मन्दिरहरू, फोहोरका डङ्गुरहरू, इलाम्बे सडक, कालो पानी बग्ने खोला, खोलाकी किनारामा हाकुकालेको भट्टी पसल, सर्लक्कै आयो काठमाडौँ आँखैमा। मसँग बैंक लुट्ने मास्टर प्लान छ, दिमागला पासा दिमागला। हाकुकालेको अर्को संवादले ताली र वाही वाही पायो। पाइलट खान्छस्? गोफ्लेको डायलगले पनि पायो ताली। आफै हाकुकाले हुँ जस्तो, आफै गोफ्ले हुँ जस्तो, पाण्डे अनि अरू अरू सब आफै हुँ जस्तो। एक से एक कलाकारहरू जमे, रुचाए दर्शकहरूले। हाकुकाले र गोफ्ले त झनै रुचाइए। नायक होइनन् उनीहरू, दुवै चरित्रहरू हुन्। चरित्रहरू आए आफै जस्तो भएर। गएछ जमाना नायकत्वको। उद्रेको चोली बोलको गीतमा रमाए धेरै। गोफ्ले नाच्न नजान्दो रहेछ, कम्बर मात्रै हल्लायो र पनि रमाए दर्शकहरू। रिचा खासै जम्न सकिन। बरु हाकुकालेकी स्वास्नी पुतलीलाई मन पराए सबैले। फिल्मभरि आँसु रोदन सबै आयो, जिन्दगी पाए दर्शकहरूले। फिल्म सकिँदासम्ममा नामदेङ कहीँ जलिसकेको थियो। एक खालको ईर्ष्याको आगोले बनाऊ। आफूभन्दा पछि आएका हुन् हाकु र गोफ्लेहरू थिएटरमा। निरन्तरता दिए तिनले, पाए सफलता। आफू फसियो कतै व्यक्तिगत जिन्दगीको चपेटामा। दुख्यो चिसिक्क मन। Thanks मामा हजुर, खुब मजा आयो। जम अब नित्याले भन्दा पो नामदेङ जसङ्ग भयो। अघिसम्मका खचाखच दर्शकहरू पातला भइसक्दै रहेछन् हलमा। निस्क्यो बाहिर। टेलिभिजनका क्यामेराहरू तेर्सिँदै रहेछन् दर्शकहरूमा। जवाफहरू यस्ता थिए दर्शकहरूका, फिल्म होस् त लुट जस्तो। हाकुकालेको अभिनय बेजोड छ। गोफ्लेको कमेडी मन पर्यो। गोफ्लेले पादेको गजब छ। वा लुट। सन्देश किन चाहियो, आफ्नै कथा जस्तो लाग्यो फिल्म। सुपर्ब, डाइरेक्टर जिन्दाबाद। आफै पुलकित भयो नामदेङ। लाग्यो आयो सच्चा अभिनयको समय। रङ्गमञ्चमा काम गर्नेहरूको सम्मान पाउने दिन आयो। कलाको पौरख हेर्ने दिन आयो। साँझमा टाइसन दाईको पसल, टेबल नम्बर 1। के हो दाई, तपाईँको छोरो चाहिँ मोहम्मद अली जतिको मात्रै हो कि कसो? तपाईँको त छेउै पर्दैन रहेछ नि, जिस्कायो एउटा युवकले टाइसन दाईलाई। हे मुला झुसे नकरा। टाइसन दाई उता घोप्टिए, उतै घोक घोक हुँदै थिए। बल्ल बल्ल फर्किए। अहो, अघि नै रियाल सिंहन भइसकेका रहेछन् भने कति जिस्काइ ल्याउँछ मुला बाहुन। घोक घोक। टाइसन दाई पहिलोचोटि यसरी हाँसे। हाँस्दा उनको पेटको लाम्टोसम्म थलथल हलियो। टेबल नम्बर 2। त आफै हाँक्न त को होस्? म त मात्रै हेल्पर हुँ, त साले मिस्त्री होस्, मिलाइदिएन त, गरिहाल। ए भेले हो, हल्ला नगर त। टेबल नम्बर 1बाट अघिको युवक करायो। भेले भन्ने, भेले भन्ने अपशब्द बोल्दै हेल्पर जुरुकै उठ्यो। पाखुरी सुर्क्यो, भन्यो, सुस्तामा रात दिन लडिरहने हामीलाई भेले भन्ने? काठमाडौँमा बसी खाएर हामीले बनाइदिएको घरमा बसी खाएर भेले भन्ने? ए मुला हो, चुप लाग। टाइसन दाइले घुरेर हेरे पालै पालो सबैलाई। चुप भए सबै। टेबल नम्बर 3। नाम चाहिँ छ्याङ, दिमाग चाहिँ पुरै ह्याङ, जगल्टेले भन्यो। कुण्डलीले हातै बनाएर नराम्रो शब्द बोल्यो, फस्न लिएर लगेर। त्यसपछि हाँस्यो सुइपाले। शाहरुख खान जस्तो के हाँस्छस्, बोकाको पारा, जगल्टेले भन्यो। साथीको लागि यो हात सलाम हो, दुश्मनको लागि हे गयो जमाना यस्तो नाथे शुद्ध डायलगको, दिमागला पासा दिमाग। अघिदेखि नै क्लबका केटाहरू उखरमाउलो गरिरहेका थिए। अर्को गुजुल्टे चाहिँ साप्ताहिक पत्रिकामा एकहोरो थिए। छाउरीहरूले केही नाप्दैन, पत्रिका फ्याँक्यो गुजुल्टेले। भन्यो, बरु हाम्रो गाउँको भाउजूले हाँस्यो भने केही हुन्छ, अखम अखम गर्दै हाँस्छ, गाउँभरिको सुँगुरले खोरै भत्काउँछ। छाउरीहरूको कुरै नगर्न, सुइपालेले प्रस्ताव गर्यो। भन्यो, पोलिटिक्सको गर, पोलिटिक्सको, कमसेकम भेजाको त डेभलप हुन्छ। ह्या खागो जस्तो, जगल्टे जुरुक्कै उठ्यो। भन्यो, जोतेको राँगाको जस्तो, यता चप्स दियो उता फुत्किन्छ, उता चप्स दियो यता फुत्किन्छ, गिजाको मात्रै काल। बिप्पाले ह्याप सानिसक्यो। अर्को कुण्डले उठ्यो, बस्यो फेरि। भन्यो, बाबुराम रोपन पङ्गु नै हुने भयो।
पंक्स चाहिँ भन्न बरु भन्यो जगुल्टेले। यहाँ गिदी जस्तो कुरा। उठ्यो गुजुल्टे, भन्यो ल्याङ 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 ल्याङ। त्यही त कुण्डले पनि उठ्यो, भन्यो भेज चाउमिन जस्तो टेस्टै बिनाको। यहाँ सोल्टाले दियो है अहिले चाहिँ हटमै। ह्या मुला, क्याटेजमा के को हट नि? यहाँको मान्छेसँग मुटु हुनु पर्यो नि। मुटु भनेको हट हो, फिलिङ्स हो भाइ, गुजुल्टेले भन्यो। मुला यो ठाउँमा आफ्नै बाबामाले फिलिङ्स बुझ्दैन र पो पोलेर खाइदिएको। कान र जिब्रो जस्तै होइन, सेकुवा जस्तो। यी मुला छोइला जस्तो। ओइ भाइ हो, मुख चाहिँ सम्हाली ल्या त। टाइसन दाई झङ्किए। तब शान्त भयो। भोलिपल्ट मण्डला थिएटर पुग्यो नामदेङ। नयाँ बन्ने हलको स्केच गर्दै रहेछ गोफले। नयाँ भाइहरू विजय बराल, नाजिर हुसेन, सुरज यादव, बुद्धि तामाङ, उमेश तामाङ र अरूहरू खन्दै थिए हलको चर। खन्यो नामदेङले पनि गोडा चारेक बेल्चा भावावेग। हौ दाजु, जम यायोख्यातिर। किन र? भोलिदेखिको आन्दोलन, आज ब्रिफिङ छ भन्यो खोक्सङले। हो र? कसको आन्दोलन? किराँत स्वायत्त राज्य सङ्घर्ष समितिले। कहिले बनेको हो यो समिति चाहिँ? 3 महिना भइसक्यो नि। हो र? छक्क पर्यो नामदेङ। सोध्यो, अनि कसले बनाएको? किराँत राई यायोख्या, किराँती मुक्ति मोर्चा, लोकतान्त्रिक राई सङ्घ सबैको सहभागिता छ। कोटेश्वर क्याम्पसको ठिक पछाडिपट्टि खुक्सङ र नामदेङ पुगे यायोख्याको कार्यालय। ब्रिफिङ गर्दै रहेछन् कमरेड हिमाल किराँतीले। झन्डै 200 जना युवाहरू थिए, लाइन लागेर उभिएका। ब्रिफिङ सकियो, छलफल भयो निकै बेरसम्म। तपाईँले आर्क्सीको कमान्ड हेर्नुहोस् है भने हिमालले। हुन्छ भन्यो नामदेङले। पुरापुर 8 मिटरको ब्यानरमा लेखिएको छ, पहिचान सहितको संहिता, संहिता सहितको संविधान। मगदाबी छ जातीय स्वायत्त राज्यको। हकदाबी भन्न अवश्य मिल्छ। आदिवासी जनजातिहरूको आन्दोलनले पुरै बन्द छ। ठप्प छ यातायात, ठप्प छ कल कारखाना, ठप्प छ काठमाडौँ। चोक चोकमा आन्दोलनकारीहरू बिहानैदेखि बन्द सफल पार्न सक्रिय छन्। पहिलो दिन दिउँसोको 1 बजेपछि मात्र नामदेङ कोठामा फर्कियो। खाना खान मन भएन, बस्यो ल्यापटपको अगाडि। काठमाडौँको इन्टरनेट मान्छेको दिमागभन्दा 10 गुणा स्लो भनिदिँदा फरक पर्दैन। बल्ल बल्ल वालमा वाट्स अन your mind लेखेर प्रश्न तेर्सियो। उत्तर लेखौँ कि नलेखौँ भयो नामदेङ। फेरि अल्छी लाग्दो गरी लेख्यो। अब बसियो फेसबुकमा, अरू केही छैन दिमागमा, किनभने आन्दोलन छ देशमा। के छ भाइ? ढोकामा झुन्ड्याइएको पोलिस्टरको फुलबुट्टे पर्दा सरक्क गर्यो। अघि नै आधा उगारेर भिनाजुले कोठाभित्र मुन्टो छिराइसकेका रहेछन्। उनी थोरै मुस्कुराए। भिनाजुको अनुहार चिल्लो र मुलायमी हुन्छ प्राय। स्वरमा कर्कशता कदाचित थपिँदैन, प्रेमिलो लाग्छ सधैँ। भने भाइसँग केही कुरा गरौँ कि भनेको, फुर्सद पो कस्तो छ नि? बसौँ न भेना। नामदेङले भिनाजुलाई सोफामा बस्न सङ्केत गर्यो। भन्यो, फुर्सदै छु। फेरि बन्द सुरु भयो। भिनाजुले सोफामा बस्दै भने, अब कति हुने हो? अब जेठ 14सम्म यस्तै हो भेना। नामदेङ भिनाजुतिर फर्कियो। उसले भन्यो, राज्यले सुन्दै सुन्दैन, सबैले यसै गर्नुपर्ने बाध्यता छ। सबैलाई राज्य चाहियो रे। मलाई चाहिँ यसरी जातीय राज्य दिनु ठिक लाग्दैन। यसले विखण्डन गर्दैन र भाइ? गर्दैन भेना, बरु दिएन भने चाहिँ यसै भन्न सकिन्न। नामदेङले सपाटमै जवाफ फर्कायो। भिनाजुलाई हेऱ्यो। भिनाजुको अनुहारमा उज्यालो आभा थिएन, बरु एक किसिमको उदासी निर्लिप्त थियो। भन्यो नामदेङले, फेरि जातीय राज्य मागेको भनेर जसरी व्याख्या गरिँदैछ त्यो पटक्कै होइन। आजसम्म उत्पीडित भएकाहरूले आफ्नो पहिचान मागेको हो। पहिचानलाई जातीय भनेर गलत कुरा गरिँदैछ। खै सबैले राज्य नै मागिरहेका छन्। त्यस्तो होइन भेना, भेना जातिको मान्छेले बुझिदिनुपर्छ। पहिचानको अर्थ कसैलाई दमन गर्ने त होइन नि। बरु अखण्ड नेपालको नारा सुन्दा जति सुन्दर छ, यसले नेपाली जनताले यत्रो वर्ष परिवर्तनको लागि गरेको सङ्घर्ष विरुद्ध आवाज उठाइरहेको छ। मुलुक ध्रुवीकरणमा त गएकै छ। संहिताको सदियौंदेखि सङ्घर्ष विरुद्ध अखण्ड नेपाल नामको हतियार उठाएको छ। मुलुक तिनको बाउको वीरता हो र भन्यो नामदेङले। त्यसले भिनाजुको सबभन्दा पहिलेको प्रसङ्गलाई कोट्यायो। सोध्यो, असाँची के कुरा पो गर्ने भन्दै हुनुहुन्थ्यो भेना? ए अँ, मैले घर बेचिसकेँ है। भिनाजुले एक खालको सुस्केर हाले। भने, अब महिना दिनपछि घर खाली गरिदिनुपर्ने, भाइलाई पो कसरी मिलाउने होला? हो र भेना? नामदेङले होममा देख्यो। पोखराकी कञ्चन गुरुङको वालमा बुटवलकी सरिता राणाले लेखेकी थिए, तिम्रो भिसाको काम मिलेकोमा बधाई। नामदेङले त्यसको मुनि कमेन्ट लेखिहाल्यो, जानेहरू सजिलै कसरी फर्केलान्, हेर्नुहोस् अब उनीहरूको माटोप्रतिको माया। भाडा दिएन भनेर पो हो कि बिना? नामदेङले भिनाजुपट्टि फर्केर ठट्टा गर्यो। होइन होइन, भिनाजुले पर्दाको दायाँ फेरो खेलाउँदै भने, अहिले भनिराखौँ भनेर मात्रै, माइन्ड नगर्नु है भाइ, अहिले जान्छु। नामदेङले हस् भन्नै नपाई भिनाजु गइसकेका थिए। नामदेङले सरासर च्याट बक्समा क्लिक गर्यो। च्याटमा 16 जना साथीहरू हरिया थोप्लाहरूमा देखिए। धेरैपछि आज काठमाडौँकी खुसे राई पनि अनलाइन थिए। किन हो? खुसेको च्याट संवाद र वाल संवाद नामदेङलाई औधी मनपर्छ। उसले लेखिहाल्यो, आज धेरै पछि नि खुसे, कता हराइएको थियो? सेन्ड गरेको 1 मिनटमै कम्प्युटरमा म्यासेज आएको सङ्केत बज्यो। खुसेको च्याट बक्समा रातो देखियो। नामदेङले त्यहीँ क्लिक गर्यो। खुसेले लेखेकी थिइन्, दाजु नमस्ते, यो नाथे सरमा त्यत्तिकै हराइदो रहेछ हौ, तपाईँ नि कता झिरिप पनि? यतै त छु नि। नामदेङले सेन्ड गरिहाल्यो र फेरि लेख्यो, आफू पो मान्छेलाई पिरसरी पारेर भाग्छौ त टाढा टाढा, म भने यता उफ। अहो दाजुज्यू, मन किन त्यसरी रेशम फेरि बनाउनु भएको? खुसीको जवाफ आउन खासै ढिलो भएन। नामदेङ खिस्सा हाँस्यो। एक खालको उटपट्याङ पैदा भयो। त्यसले अझ ठट्टा गरेर लेख्यो, खुसी तिमी निष्ठुरी नै छौ त्यस्तै। दाजु मसँग पो?
खुसीले फेरि पठाइन्, भाउजूले कपाल उखेल्दा चाहिँ चाल पाउनु होला, त्यसै त दाजैको तालु हेलिप्याड नै छ। त्यसपछि हाँसेको संवाद लेखियो। भाउजू शब्दले नामदेङलाई विचलित गरायो। ऊ एकछिन रन्थनियो। सर्चमा गएर रम्बा एन्जल टाइप गर्यो, त्यसलाई क्लिक गर्यो। बिस्तारै खुली रम्बा। उही फोटाहरू छन्। गर्यो फ्रेन्ड रिक्वेस्ट। हेऱ्यो वालमा। उता 7 मिनट अघि नै राजेश खतिवड़ाले आफ्नो वालमा लेखिसकेको रहेछ, 1.5 आवर हिँडेर अफिस आइपुग्यो। जातीय राज्यहरूको विरोध हिँडेरै गरियो। गाह्रो भयो कमरेड प्रचण्ड। नामदेङलाई झनक्क रिस उठ्यो। उसले राजेशको स्टेटमेन्ट मुनिको कमेन्ट बक्समा क्लिक गरिहाल्यो। लेख्यो, प्रचण्डलाई दोष किन पत्रकारमा हुँदै, बिग हाउसको जागिरी हुँदैमा प्रचण्ड विरुद्धै जाइ लाग्नुपर्छ त? राजेशलाई नामदेङले कमेन्ट सेयर गर्यो। माउसलाई खेलाउँदै आफ्नै प्रोफाइलमा पुर्यायो। भेट्यो हिजोको स्ट्याटस। 32वटा कमेन्टहरू आएका रहेछन्। अन्तिममा रहेछ हङकङकी कृपा राईको। 2 मिनट अघि मात्रै लेखेकी रहेछ, केही छैन नामदेङजी, बन्दको बेला तपाईँ यस्तो कामना गर्नुहोस् कि पहिचानको हाम्रो आन्दोलन बिना क्षति सफल होस्। नामदेङले कृपाको कमेन्ट पनि लेख्यो, thanks, तर कामनाले आन्दोलन सफल हुँदैन, सडकमा पुग्नै पर्छ। फेरि होममा गयो नामदेङ। मलेसियामा रहेका धीरेन्द्र निङलेखुलाई भेट्टायो। उसले आफ्नो वालमा ईश्वर तैँले रचेर फेरि कसरी बिगारिस भन्ने गीत राखेको रहेछ। नामदेङलाई झनक्क रिस उठ्यो। उसले धीरेन्द्रको कमेन्ट बक्समा काम कुरो आन्दोलनतिर कुम्लो बोकी रुवाबासी लेखेर सेयर गर्यो। सेयर हुन सकेन। ल्यापटप पो ह्याङ भयो कि भन्ठान्यो। होइन रहेछ, ल्यापटपको बायाँ कुनामा इरर अन पेजले सूचना अघि नै आइसकेको रहेछ। नामदेङले माउसको दायाँ स्विचमा थिच्यो र रिफ्रेसमा क्लिक गर्यो। नेटवर्कको कनेक्सन फनफनी घुमेपछि पुनः वाल पेजमै पुग्यो। यसपल्ट धीरेन्द्रको कमेन्ट बक्समा लेख्ने मन भएन, बरु पेजबाटै उसलाई हाइड गरिदियो। त्यसपछि पो नामदेङलाई खुसीको याद भयो। अघि नै च्याटमा लेखिसकेको रहेछ, दाजेज्यू कता हराउनु भएको, कोसी त हो, तिमीले मलाई नछाड्ने भयो यार लेखेर नामदेङले सेन्ड गर्यो। अझ उँधो झर्यो। शरद भट्टराईले लेखेका थिए नेपाल बन्द। नामदेङले कमेन्ट गरिहाल्यो, नेपाल होइन सङ्घीय नेपाल। त्यसमुनि थियो अमेरिकामा बस्ने जाङबु शेर्पा। उसले लेखेको रहेछ, politics is inevitable, it's depressing, it's necessary, sometimes I hate humanity, we are so dysfunctional. जाङबुको कुरोले द्वारै च्यातिए जस्तो भयो नामदेङ। बङ्गालामा फाटिएर बगेका कोशीका पानीहरू जस्तै भए, जसले नामदेङलाई ससाना टापुहरूको बालुवामाथि भतभती पोलिन बाध्य गराए। पोलियो निकै बेर। नामदेङले जाङबुको कमेन्ट बक्सलाई भर्नै पर्ने ठान्यो। लेख्यो, जाङबु, तिमी जस्तो युवा उत्साहले राजनीतिलाई लिकमा ल्याएर डोराउनुपर्छ। मानवीय संवेदनाले त समाजलाई बाँधेको छ, रङ्गीन पूर्जाहरूमा होइन। हामीले जीवनका सङ्घर्षमय गन्तव्यतिर अघि बढ्नुपर्छ। फेरि नामदेङ हुरियो खुसीतिर। लेख्यो, म किन फेसबुकमै रहिरहन चाहन्छु होला खुसी? केही छिनमै खुसीले जवाफ पठाई, you have got disease of screen mania, Facebook mania दाजै। आँच यसरी रोगी पो भन्दिने? नामदेङले पठायो। म त रोगीहरूको अवस्था छाम्ने मुन्छे, खुसीको जवाफ थियो। लौ न डाक्टर साहब, मलाई छाम्दिनु पर्यो भित्रैसम्म। नामदेङ उटपट्याङ भइसकेको थियो। लेख्यो, प्लिज। पागल रोगीहरू मेरो भागमा पर्दैनन् दाजै, खुसीले पठाइछे। बिचरा देवकोटाको हाल के हुन्थ्यो होला? नामदेङले अर्को ठट्टा पठायो। तिमीलाई त लोकले पागल भन्थ्यो, मैले त भन्थिनँ नि, खुसीबाट आयो। तिमी सायद लोकमा बस्दिनौ। नामदेङले लेख्दा लेख्दै खुसीकै अर्को म्यासेज आइहाल्यो, यस्तो मेरो दृष्टिमा पागल हुनु पर्यो नि। नामदेङले निकै बेर सेन्ड गरेनछ। खुसीले फेरि पठाई, दाजेज्यू रन्थनिनु भयो कि क्या हो? नामदेङले अघि लेखेको सेन्ड गर्यो। लोकमा नै बस्ने हौँ, तर विविधतायुक्त लोकमा क्या, खुसीले जवाफ पठाइछे। फेरि पठाई, दाजेज्यू अब म बिदा माग्छु है, नमस्ते। नामदेङले मन नमान्दा नमान्दै लेखिदियो, हाँसिन चिने खुसी, विविधताहरूको नाममा भिडहरूभित्र आफैलाई चाहिँ नहराउनु, नगुमाउनु है, विविधताको अर्थ सह अस्तित्व हुनुपर्छ नि फेरि। नामदेङले खुसीसँगको च्याट बक्स बन्द गर्यो। माउन्टेन टेलिभिजनमा कार्यरत पत्रकार सच्चिदानन्दले आफ्नो वालमा लेखेका रहेछन्, आदिवासी जनजातिहरूद्वारा पत्रकारहरूलाई दुर्व्यवहार कस्तो पहिचान मागेको होला? के उनीहरूको राज्यमा चाहिँ प्रेस चाहिँदैन र? लेख्न मन भइहाल्यो। नामदेङले उनको कमेन्ट बक्समा लेखिहाल्यो, चाहिन्छ, तर एकात्मक बाहुनवादी होइन। नामदेङले माउसलाई तलमाथि घुमायो। भने जस्ता र मन मिल्दा साथीहरू थिएनन्। ऊ फेरि च्याट बक्समा गयो। च्याट बक्समा अहिले 7 जना साथीहरू थिए। तीमध्ये किसन मगरलाई क्लिक गर्यो। उसले फेटा गुथेको आफ्नो तस्बिर राखेको रहेछ। लेखेको थियो, पाटनका नेवा मित्रहरूले पत्रकार साथीहरूको सवारी साधनलाई निशाना बनाएछन्। पत्रकारहरूले समाचार लिन पाउनु उनीहरूको अधिकार हो। भोलि संहितामा मुलुक जाँदा पनि स्वतन्त्र प्रेसको जरुरी हुन्छ। तर दिनभर केही नेवार साथीहरूसँग प्रेसमाथि भएको हमलाबारे कुरा भए। नेवा भाषामा बुख भनेको समाचार रहेछ, ठासा भनेको प्रेस। बन्दकर्ताले प्रेस भन्ने शब्द नबुझेर र बुझ्नेले नेवा शब्दमा प्रेस नलेखेर हानेका रे। तपाईँ जस्तो विद्वान पत्रकारले त्यति जाब कुरा किन नजानेको त? नन्दिङले किसनलाई च्याटमा सोध्यो। के तपाईँकै स्ट्याटसको कुरा, बुख ठासाको कुरा नि? म त बगरातको मान्छे हुँ यार, किसनले पठायो। आखिर स्वायत्तता त तपाईँलाई पनि चाहिँदो नै हो नि, नामदेङले प्रश्न गर्यो। अनि स्वतन्त्र प्रेस चाहिन्न? किसनले उल्टै सोध्यो।
राज्य नै तपाईँको भएपछि तपाईँलाई प्रेस किन? मुख्यमन्त्री पो हुने त। के को पत्रकार? छ्या, नामदेङले लेख्यो। तत् म सहमत छैन तपाईँको भनाइमा, किसनले लेख्यो। भनाइमा होइन, गराइमा सहमत हुने हो सर, नामदेङले पठायो। स्वतन्त्र प्रेस बिनाको समाज कल्पना गर्न सकिन्न कमरेड, किसन अझ उद्वेलित भयो। सर, समाजले धेरै पछि प्रेस बनाएको हो, नामदेङले आफ्नो कुरामा जोड दियो। शास्त्रमा पनि कागले खबर लगेको कथा छ सर, किसनले पठायो। फेरि तुरुन्तै अर्को मेसेज आयो, समाजको त के कुरा, कमरेड मार्क्सले पनि पत्रिकामा जोड दिएका छन्, तर नियन्त्रित। शास्त्र शास्त्र फेरि शास्त्र, हामी कति शास्त्रीय हुने, नामदेङले लेख्यो। यान्त्रिक मात्रले पनि त नपुग्ने भयो कमरेड, किसनले भन्यो। सबैले यसै भन्छन्, तर वैज्ञानिक कारण चाहिँ पत्ता लागेको छैन, नामदेङले ठट्टा गर्यो। सत्यका लागि अझै मार्क्सवाद जिन्दाबाद, तर यान्त्रिक कठमुल्लावादी सोच हाबी छ, किसनले भन्यो। यो मार्क्स भन्ने पनि अजीबकै रहेछ कि, नामदेङले अझै ठट्टा गर्यो। विचार हो, मान्छेले अजङ्गको नाम प्रचण्ड बनाएर प्रचण्ड पथ बनाए, किसनले लेख्यो। नामदेङलाई किसनको यो वाक्य चाहिँ व्यङ्ग्य हो भन्ने भन्ने नै लाग्यो। लेख्न ढिलो गर्यो। ऊ अर्का पत्रकार रबिन घलेलाई पनि लाल सलाम लेख्दै थियो। फेरि किसनले पठायो, अनि चुरोट खाँदै हो कि क्या हो? प्रचण्ड पथ अहिले सडक र सदन पथ भएको छ कमरेड, नामदेङले पठायो। किसनको अर्को प्रश्नको उत्तर पनि लेख्यो, चुरोट किन्ने पैसा तिम्रो भाउजूले दिएन यार। किसनले कथा सम्झ्यो कि सम्झेन, अथवा उसले यो कथा सुनेको थियो कि थिएन, ऊ ल ल ल लेखेर च्याटबाट बिदा भयो। नामदेङका आँखा कोरियामा रहेकी सुम्निमा राईको स्ट्याटसमा पर्यो। यस्तो थियो स्ट्याटस। पहिले पहिले बाँसमा लेखिन्थ्यो प्रेमको सन्देश, ढुङ्गामा कोरिन्थ्यो मायाको भाका, अहिले फेसबुकको भित्तोमा लेखिन्छ मनको बह। के फरक छ र? फेसबुक भनेको पनि भिर नै त रहेछ अजङ्गको। समयले बदलेर प्रविधि नामको भित्तो बनाइदिएको, जहाँ अनन्त कुण्ठाहरू, सपनाहरू, महत्वाकांक्षाहरू, दम्बहरू पोस्ट हुँदा रहेछन्, सेयर हुँदा रहेछन् र मान्छे चाहिँ लडिमर्दो रहेछ यही भिरबाट। लाइक गर्यो नामदेङले। त्यसपछि त्यसका आँखा इनबक्समा दौडिए। इनबक्समा एउटा मेसेज आएको सङ्केत थियो। नामदेङले इनबक्स खोल्यो। रम्भाले पठाएकी रहेछ। मेसेज यस्तो थियो, नामदेङ किन फ्रेन्ड रिक्वेस्ट गरेकी? अब नगर्नु। एउटी आइमाईको लागि लोग्ने के हो? किन हो? तिमीले कहिले बुझ्ने कोसिस गरेनौ। मेरो भित्री इच्छा के छ भन्ने तिमीले कहिले सोचेनौ। खालि नाटक मात्रै सोच्यौ। तिमीले आफ्नै जीवनलाई पनि नाटक नै बनायौ। तिमीले स्वास्नीको सवालमा केही पनि नबुझ्ने मान्छे हौ। मैले गर्न खोजेको हरेक कामलाई तिमीले साथ त दिएनौ नै, ठाडै इन्कार गर्यौ। तिमीले चाहेको भए मेरो पैसा फिर्ता गर्न सकिन्थ्यो, तर तिमीले जताबाट आएको त्यतै गयो भनेर मेरै अपमान गर्यौ। मैले भोग्ने गरेको मेरो जीवनलाई तिमीले सधैँ ईर्ष्या गर्यौ, घृणा गर्यौ। मैले पहिले नै तिमीलाई भनेको थिएँ, तिमी चाहिँ किन आदर्शवादी हुन्छौ? अहिले हेर, तिम्रा साथीहरूको धाक र वाफ कस्ता कस्ता भइसकेका छन्, कस्तो जिन्दगी बाँचिरहेका छन्, उनीहरूको जीवनशैली हेर। तिमी त बेवकुफ हौ, बेवकुफ। बेवकुफ पुरुषसँग जीवन कटाउने सपना देख्नु मेरो अर्को बेवकुफी हुन्थ्यो। त्यही भएर मैले तिमीलाई त्यागेँ। अहिले मसँग के छैन? सब थोक छ। तिमीलाई नै रुँगेको भए यति बेला काठमाडौँको गल्लीमा उद्रेको चप्पल चिउन पैसा नपाइरहेको हुन्थेँ म। तिमी त बस। नामदेङले यहाँभन्दा अरू मेसेज पढेन। अहिले मसँग के छैन? सब थोक छ। तिमीलाई नै रुँगेको भए यति बेला काठमाडौँको गल्लीमा उद्रेको चप्पल सिउन पैसा नपाइरहेको हुन्थेँ म। तिमी त बस। बस। नामदेङले यहाँभन्दा अरू मेसेज पढेन। रन्थनिएको दिमाग थियो। वाट्स अन your माइन्डको उत्तरमा लेख्यो यसरी, जिन्दगीलाई त्यही टाइप गर्नु थिएछ गरिएन, त्यही पानामा लेख्नु थिएछ लेखिएन, बनाउनु थिएछ फाइल फोल्डर, सेभ गर्नु थिएछ, डी ड्राइभमा राख्नु थिएछ राखिएन, अह केही गरिएन। सबै कथाहरू डेस्कटपमा थिए, फर्म्याट भएछ जिन्दगीकै कम्प्युटर, हार्ड डिस्क सबै खाइदिएछ भाइरसले, डिलिट भएछ सम्बन्ध नामको म्याटर। नामदेङले फेसबुक नै लगआउट गरिदियो। तेस्रो दिन पग्लिसके जस्तो लाग्थ्यो सडक, कालो पत्रे उसै अझ कालो कालो लाग्थ्यो। आन्दोलन उस्तै झन्झन तातेको थियो। यस्तो तातो कि दुईटै तातोले गलेको थियो स्थिति, मानव फतक्क हुँदै थियो सम्पूर्ण मुलुक, नागरिकहरूको साझा देश। 12 बजिसकेको थियो। खाना खान जाने अझै टुङ्गो थिएन। झन्डै 300 जना थिए बिहानको खाना खानेहरू। पालोमा बस्नु पर्थ्यो खाना खान। खाना बनाउने जम्मा 2 जना थिए, गोपाल र उसकी श्रीमती शकुन्तला। या यो खाएकै कर्मचारीहरू हुन् दुवै। गोपाल आफै मौका मिल्यो कि आन्दोलनमा आइपुगिहाल्थ्यो, नारा लगाइहाल्थ्यो, झण्डा फहराइहाल्थ्यो। त्यसैले उद्वेलित थियो ऊ सडकमा आउन। शकुन्तला यताउति दगुर्थिन्। धन्य छोरीहरूको स्कुल थिएन बन्दले गर्दा। हानेर फाने गर्दै खाना बनाउँथिन्। आन्दोलनमा होमिएका सबै आफ्नै छोरीहरू जस्तै लाग्थे। थाकेर क्लान्त तिनका अनुहार देख्यो कि माया उम्लेर आइहाल्थ्यो। काठमाडौँको अनाहक दुःख उचालेर थामिरहेछन् जस्तो लाग्थ्यो। भन्थिन्, खाना नपाएरै मर्छन् होला दाई। त्यस्तो नठानु नानी, सम्झाउँथ्यो नामदेङ। भन्थ्यो, आफ्नै लागि लडिरहेछन्। खै दाई, जितिन्छ के? मलाई त भरो लाग्दैन। जितिन्छ, ढाडस दिन्थ्यो नामदेङ। भन्थ्यो, बरु खाना चाहिँ राम्रो बनाउनु, राम्ररी पाकोस्, सबैलाई रुचोस्, खानै नपाए कसरी हुन्छ आन्दोलन? अखण्ड नेपालको नारा लाउनेहरूले पो जुलुस निकालिहाल्छन् र भिडन्त पो भइहाल्छ कि। कतिबेला पुलिसले हान्ने हो अश्रु ग्यास, कतिबेला कुन कुनाबाट छिर्छ भिजिलान्ते र कतिबेला भइहाल्छ झडप। सोचिसक्नु थिएन।
कल्पनाको पनि सीमा र हद थिएन कतै। एकहोरो रूपमा मिडियाले आन्दोलनकै विरोधमा समाचार प्रसारण गरिरहेको छ। पत्रकारहरू दुर्व्यवहारमा परेका छन् भनिएको भनियै छ। पत्रकारलाई पिट्नुहुन्न थियो। हिजो मात्रै नामदेङले कुरो राखेकै हो। हाम्रो आङकाजीलाई चाहिँ तिनीहरूले के गरेको? धीरेन्द्रले विरोध गरिहाल्यो, जोसिँदै भन्यो, मुलाहरूले हाम्रो पुरै आन्दोलनलाई चाहिँ विरोध गर्ने, मञ्चमा गएर आफ्नो कुरा राख्दै गरेको वक्तालाई हातपात नै गर्न खोज्ने, पत्रकारको बारे चाहिँ एक शब्द नबोल्ने, पत्रकार महासंघ चाहिँ के हो, किन त्यो बारे बोल्दैन? पत्रकारको काम समाचार लेख्ने कि लडाईँ गर्ने हो? यसको त कडा प्रतिकार गर्नै पर्छ। सबैले होमा हो मिलाइहाले। हामीलाई आन्दोलनमा सो गर्न मात्र लगेको कि आन्दोलन गर्न? हाम्रो विरुद्ध यसरी नेगेटिभ न्युज आउँदा पनि हामीलाई चाहिँ किन हात बाँधेर बस्नुपर्ने? यस्तै हो भने सडक रित्तो हुनेछ अनि झन खेप्नुपर्नेछ मिडियाको आँसु। राकेशले त झन ठाडै चुनौती दिए। त्यसपछि सबै चुप भएकै हुन्। मिडियाले पनि मानौ कि मुलुक पुरै उनीहरूकै पेवा हो जस्तो गरेकै छन्। कहीँ कतै नमिठो नलागेको अवश्य होइन, तर थाम्नै छ, व्यवस्थित गर्नै छ आन्दोलनलाई। अराजक हुन दिनु छैन भिडलाई, चेन अफ कमान्डमा राख्नै छ। आँखाको मिलिकमा सबै तहस नहस हुन सक्छ। आन्दोलनको पक्षमै आएका बाहुन साथीहरू पनि क्षणमै निशाना बन्न सक्छन्। म हुँ भन्दा पनि पाउने स्थिति छैन। के वास्ता आन्दोलनमा आगो भएर निस्केपछि अघि भर्खरै कमरेड खिलराज अधिकारी ट्याङ्कर छेउ पानी पिउन गए। हैसियतले उनी माओवादीका राज्य समिति सदस्य। पानी दिँदै थिए स्वयंसेवकहरूले। ए, त्यो झुसेलाई पानी किन? भिडबाट कोही कराइहाल्यो। ए, उहाँ पनि आन्दोलनकारी साथी है। नामदेङ ट्याङ्कर छेउ पुगिहाल्यो। के हो अङ्कल, हामीलाई चाहिँ आन्दोलन गर्न उक्साउने, तपाईँ चाहिँ बाहुनलाई नै आफ्नो ठान्ने, हात मिलाउने, अँगालो मार्ने, सालीहरूलाई त जिउँदै जलाउनु पर्ने। नोमाथि नामदेङले खिस्सा हाँसेर हेऱ्यो मात्र। नाकको टुप्पोमा घामले डढाएर पोतो बसेको छ। कपालमा ह्याट लागेकी छ। ह्याटमा किराँत राज्य जिन्दाबाद लेखिएको छ प्रष्टैसँग देखिने गरी। हातमा याखाको माछाको टाउको आकारको पहेँलो झण्डा बोकेकी छ। झण्डाको बीचमा गोलो घेरा छ। घेराभित्र आकाशतिर उठाइएको धनुकाँड छ। त्यही धनुकाँडले अहिले निशाना लगाइहाल्छ जस्तो गरी धम्काई नोमाले, यस्तो नाथे दुई जिब्री पाराले चाहिँ हुँदैन है। त्यही त मिलाले यायोखाकै ठूलो झण्डा फहराए आकाशमा। खिलराजलाई गढेर हेरी विश्वास गरिन होला भनी, तपाईँ कसरी हाम्रो आन्दोलनमा कसरी पत्याउने? पत्याउनुपर्छ नानी हो, तपाईँहरू बच्चै हुनुहुन्छ। किराँत राज्यका लागि हामीले पनि 10-10 वर्ष युद्ध खेल लडेको। खिलराज मुसु मुसु हाँसे, भने हुन त म पनि तपाईँहरूको ठाउँमा भए यस्तै सोच्थेँ होला, माइन्ड गर्दिनँ। सरी अङ्कल। नोमाले झण्डालाई एकपटक आकाशमा फहराई भनी, हिजो बाइकमा आएर हामीलाई नटेर्ने मुला बाहुनले गर्दा यस्तो भएको हो। सबै बाहुन उस्तै हो कि? छिलाले थपी। त्यस्तो होइन नानी, नामदेङले भन्यो, सबै बाहुन शासक होइनन्, उनीहरू पनि हामी जस्तै शासित छन्। उनीहरूले पनि मुक्तिको लडाइँ लडेको छ। सबै पहिचान विरोधी छैन, संघीयता विरोधी छैन, हामीले चिन्नुपर्छ। मलाई त भर लाग्दैन। छिला आर्क भित्र दौडी। यति भन्न भ्याई उसले, यति बेला चिन्ने समय होइन, क्लियर गर्ने हो। कुरा त ठिकै हो, तर नामदेङ गल्यो। सम्भवतः उसको आदर्श, उसको सिद्धान्त, उसको आस्था, उसको वर्गीय विचार, उसको महान क्रान्ति एकैचोटि मर्यो, एकैचोटि पस्यो, फुट्यो सिसा जस्तै झर्याम जुरुम, एकैचोटि हार्यो सबै थोक। भन्यो खिलेराजतिर फर्किएर, यस्तै हो सर, पृथ्वीनारायणले रोपेको बिउ, जङ्गबहादुरले छादेको छादले तपाईँहरूलाई पनि बाहुनवादी नै देख्ने बनाएको छ। के गर्ने, हाम्रै नेताहरूको पनि भर छैन। ठिकै हो सर, अब यही आन्दोलनले सबै क्लियर गर्छ, खिलेराजले भने। बेलुका आदिवासी जनजातिहरूसँग सरकारले 9 बुँदे सम्झौता गरेको समाचार आयो। आन्दोलनको रूप फेरि नै भयो। भोलिपल्टदेखि संविधान सभाको भवन अगाडि सम्झौता पूरा गराउन धरना दिने कार्यक्रम सुरु भयो। अमात्य खाजाघरको ढोकामा पस्यो नामदेङ। साथमा थिए खिलेराज र खुक्सङ। टेबलहरू भरिभराउ थिए, बस्ने ठाउँ कहीँ थिएन। त्यत्तिकै उभिए नामदेङ र खिलराज। आन्दोलनबाट भाइ? नामदेङलाई सोधिन् भाउजूले। हो नि भाउजू, पुरै थाकियो, खिलराजले हतारो जस्तै गरे। उनले एक गिलास खाउको हातैले अभिनय गर्दै भने, यसो जिउलाई सन्चो पारौँ कि भनेर नि। यस्तो जातीय कुरा गरेर चाहिँ आन्दोलन नगरे हुन्थ्यो। प्लेट माझ्दै थिएन भाउजू, पखाल्दै भनिन् उनले, मलाई चाहिँ मन पर्दैन। हे बाहुनी जस्तो कुरा नगरी ल्याऊ, टाइसन दाई अनायासै जङ्गिए। भने, तिमी त मगरको छोरी पो त। सरी ल बुढो, भाउजूले पखाल्दा पखाल्दैको प्लेट त्यत्तिकै छाडिदिएन्। भनिन्, म चाहिँ सबभन्दा पहिले नेपाली। ए त्यसो? टाइसन दाईले सेको चलाउँदै गरेको पन्यौ तावामाथि नै छाडिदिए। एक खालको आवाज आयो, कतै केही विस्मय हुँदैछ जस्तो। साँच्चैकै कर्कश, साँच्चैकै निरङ्कुश। भने, अनि हामी चाहिँ सबै अनेपाली? त्यो मुला बाहुनहरू मात्रै नेपाली, अखण्डवादीहरू मात्रै नेपाली, अरू चाहिँ अनेपाली? सरी दाई, अब यस्तो कुरा नगरौँ, नामदेङले हातै जोड्यो। उसले भाउजूलाई भन्यो, भाउजू सरी। नकर मुला। टाइसन रिसाए, जङ्गिए, कड्किए। भने, मलाई जाटीबाडी बनाउने त्यही रमेशे होइन, बाहुन होइन त्यो, कोही नभएको राजाबाडी। तिमीले पनि त मानमानितो गरेनौ, किन आफै रिसाउँछौ, भनिन् भाउजूले। त्यो खेलाडी कि म, त्यसले खेल्नुपर्ने कि मैले? टाइसन दाई नराम्रो शब्द बोल्दै रनफनिए। तिमीले, भाउजूले जवाफ दिइन्। हेर बुद्धि, नरिसाउ हो कि? टाइसन दाईले भने, त्यो मुलालाई म नमस्ते चाहिँ गर्दिनँ, 1 2 3 गर्दिनँ। भाउजू चुप भइन्। भाउजूको कुरो पनि ठिकै हो नि दाजु, खिलराजले भने। नकराउ तिमी बाहुन, टाइसन दाई अझ जङ्गिए। पहिलो पटक देखेको चुरोटको सर्को लामो गरी ताने दाईले फुसुसु पारेर दुई मुस्रो धुवाँ निकाले नाकका पोराहरूबाट।
कमरेड दाजु, तपाईँ त नबोले नै पनि हुन्छ, ज्यानको पनि माया राखौँ हौ, उल्यायो खुक्सुङले। यी मुला खिलराजले हातै बनाए, बुरुक्कै उफ्रिए तिनी। भने, तिमीहरूको लागि हामीले पनि आन्दोलन गरेको, तिमीहरूकै लागि लडेको, अब चाहिँ हामीले नै बोल्न नपाउने? के यो देशमा हाम्रो दिन सकियो? कुन जङ्गली राज्य खोज्दैछौ साथी हो? ओइ भाइ नउफ्री है, टाइसन दाई झनै रन्किए। भने, तिमी मुलाई ठाउँको ठाउँ पार्नु जानेको छ हामीले पनि। तिमी आफै शोषक हुने, आफै ठुलो कुरा गरी ल्याउने, अचम्मै लाग्छ। अरे दाई, म त तपाईँहरूकै आन्दोलनमा छु नि, म पनि किराँत राज्यको बाहुन हो, खै बुझेको? नकराउ दाई। एक्कासी खुक्सिङ कहाँबाट रिस आयो। ऊ अझ लाल भयो, उसका आँखाहरू धपधप बले। भन्यो, तपाईँको पक्ष पनि प्रचण्डकै जस्तो, सबै जनजाति मिल्ने भएपछि दाल भइजाने, बाहुन भइहाल्ने। हेरिराख्नुहोला, सबै बाहुन मिलेर संविधान सभा नै भङ्ग गर्न बेर लाउँदैनन्। नभन्दै राति 12 बजे संविधान सभा भङ्ग भएको समाचार आयो। भन्यो नामदेङले, फेरि हार भयो पहिचानवादीहरूको। अब के होला त दाजु? सोध्यो खुक्सिङले। पहिचान विरोधी विरुद्ध मोर्चाबन्दी। साले, तेरो बाउ त नामर्द हो, हुत्ती आरा हो, खाते हो, त्यही भएर तेरो आमा बेस्से भएको। थरङ्गै भयो नामदेङ। खाना आँटेको सेकुवाको चोक्टा प्लेटमै छाडिदियो। तत्कालै विचलित भयो। प्रश्न उठिहाल्यो, के संसारमा यस्तो पनि हुन्छ? के आफ्नै बाबुआमालाई यसरी गाली गर्न सकिन्छ? नामदेङले गढेर हेऱ्यो। उही टाइसन दाईको पसल, टेबल नम्बर 4, अर्थात् ठिक अघिल्तिरको टेबल। दुई युवाहरू ऐला पिउँदै थिए। ऐला कडा खाले पक्कै थियो, किनभने सिसाको गिलासमा बाहिरबाट देखिन्थ्यो मिश्री रङको मट्टी तेल जस्तो भक्तपुरे लोकल जस्तै कडा बनिसकेका थिए ती दुई। एउटा पक्का आर्यन देखिन्थ्यो, अलि सिकुटे, ठुल्ठुला आँखा, लाम्चो नाक, छपक्कै जुङ्गा ओठमाथि, चिउँडो र गालाभरि दारी झपक्कै। अर्को चाहिँ थियो पुरै मङ्गोलियन, गोलाकार अनुहार, बाक्लो ओठ, बायाँ आँखा गोलो र मिरिक्क परेको, दायाँ चाहिँ केही ठुलो जस्तो, नाक केही थेप्सो, जुङ्गाको रेखी अलिअलि बस्दै गरेको, आँखी बाउ हो कि होइन जस्तो, सेन्डो बेस्ट, मैलोका काला लेग्राहरू सरीको, कानमा सेतै टल्कने कुण्डल, गलामा जेसस क्राइस्टको माला, कपाल कुमसम्म झर्ने पालेको। त्यो निकै आक्रोशित थियो। त्यसले गिलासको ऐला स्वाट्टै पार्यो। अनुहार छोप्न खोज्दै उडिरहेको चुरोटको धुवाँ हम्कियो आर्यनले। भन्यो, ह्या मु छाड्दे बाबुआमाको कुरा। नाम के हो भाइ? नामदेङले हठातमै सोध्यो मङ्गोलियन युवकलाई। अम्बर। गिलास राख्यो अम्बरले। सोध्यो, किन दाई, अचम्म लाग्यो कि क्या हो? त्यही त, भन्यो नामदेङले। कतै भित्रको प्रश्नले अझ घचेट्यो। सोध्यो नामदेङले, अनि बाबुआमालाई पनि त्यसरी गाली गर्नुहुन्छ त? किन हुँदैन? रनक्क भयो अम्बर। भन्यो, म 2 वर्षको हुँदा छोडेर गएको अरे मेरो आमाले मलाई बाउमुला खातेले हेरेन, त्यही भएर त मैले दुःख पाएको। नामदेङ अचेटियो कुनै किनारातिर, चुप भयो, मानव कुनै नयाँ कथा पो भेट्यो कि नाटकको। घर चाहिँ कता हो भाइको? सोध्यो छेउको खुक्सङले। भोजपुर। भोजपुर कुन गाउँ? सोधिहाल्यो नामदेङले। खै खावा कि के पो भन्थ्यो, म त मावलमै बसेको, सिक्तेल। थर नि थाहा छैन, सानै हुँदा घर छोडेको, घर पनि के भन्नु र, मावल। अम्बरले ऐलाको गिलास उठायो। रित्तै थियो, त्यत्तिकै टेबलमा राख्यो। केही सम्झे चाहिँ गर्यो। भन्यो, अँ, मावलको हजुरबा लुगा सिउँथ्यो, नरसिंगा फुक्थे, दमाई होला। यहाँ के गर्छौ? सोध्यो खोक्सङले। खलासी। कति वर्ष भयो? पुग्यो अब 7 वर्ष। कति वर्षको भयो? 17 लाग्ने होला। कोसँग बस्छौ त? बुढीसँग। बिहे पनि गरिसकेको? सोध्यो नामदेङले। 1 वर्ष भयो। अम्बर हातका औँलाहरूलाई साङ्ले पार्यो, पिटिक पिटिक पड्कायो। भन्यो, पोहोर दाङ जाँदा भेटेको, गुरुजीले गर भनो गरिदिएको। चुप भयो नामदेङ। एकखालको स्थितिले फेरि दिमाग रन्थनियो। सरलाई अचम्म लाग्यो कि क्या हो? भन्यो अम्बरले। टेबलले गिलास टकटक पार्दै बजायो। भन्यो, सुरुमा त केटीलाई त्यही भनेर गरेको, पछि दुःख सुखको कुरा भयो। अम्बरका अघि पोहोरको त्यो रात झलझली आइहाल्यो। यसरी पहिलोपल्ट रमेश गुरुजीले अम्बरलाई ट्रक रोक्न भन्यो। आफू चाहिँ नजिकैको होटलमा गयो सुत्न। रात निकै बितिसकेको थियो। निद्राले झपक झपक हुँदै थियो अम्बर। टकटक टकटक गरेर ट्रक टकटकियो। कुनै माताहाहरूले वा त्यस्तै आवाराहरू होला ठानेर अम्बरले नसुने चाहिँ गर्यो। कान चाहिँ चनाखो बनायो। सोच्यो, हाइवे हो, के हो के हो, मान्छेहरूको के भर। खुसुक्कै झिक्यो रेन्चु सिट मुनिबाट, समायो दह्रो गरी। टकटक टकटक गर्दै उसरी नै टकटकियो ढोका। स्विचमा हात पुगिसकेको थियो अम्बरको, तर थिचेन। सुस्तरी झ्याल नजिकै गयो। निकै परको सडक छेउ बलेको बत्तीले मधुरो प्रकाश छरेको थियो। देख्यो राताम्बे ओठ, आँखाभरि गाजल, लम्च्याइलो अनुहार, ठिक्कका नाक, टिलिक्क टल्कने फुली, सेता चम्कने टप कानमा, बुलबुल कपाल, पहेँलो टी-सर्ट, काँधमा अड्याउन पातला कानहरू मात्र, आधा मात्र छाती छोप्ने हल्का बैजनी मेडी, खुट्टामा सामान्य चप्पल। उसै गोरी युवती हेर्दै थिए झ्यालतिरै। लोभिनु पर्थ्यो, तर डर सरी पो भयो अम्बर। सनै सनै डरायो किचकन्नी कहानी सम्झेर। सुनेको हो सानै छँदा प्राय गाडीवालालाई नै दुःख दिन्छन् तिनले। फेरि ट्रकको भित्र डक्टरका युवतीले को किन? अलि ठुलो स्वर गर्यो अम्बरले। बिस्तारी बोल, तिम्रै गुरुजीले पठाउन्। मुसुक्क मुस्कुराई युवती। निमेषमै आँखा पनि सन्काई त्यसले। हात दिँदै भनी, झ्याल खोल, आम्छु के रे त्यहाँ। के गरौँ के नगरौँ भयो अम्बर। घोरियो त्यत्तिकै। छिटो आएर। हँ हताशमै झ्याल खोल्यो अम्बरले। हात दिए युवतीले, तान्यो अम्बरले, पछि युवती। झ्याल बन्द गर्दा गर्दै नजानिदो पाराले अम्बरमा उत्तेजै गरी युवतीले झण्डै ओठ जोडिएको। हल्का रक्सीको गन्ध आएकै हो युवतीको मुखबाट। खै के ठानी युवतीले अम्बरको नाक चिमोटिदिए, भनी चिचिलो। सनक्क भयो अम्बर। सम्झ्यो हेटौँडाकी चाँदमारीलाई, लहानकी सुकमाया आई आँखैमा, काकडभिट्टाकी ठुलीले लेब्राइदिए जिब्रो। के पो गरिएन, कहीँ भित्र लुकेको पुरुष दम्ब जाग्यो तुरुन्तै। अम्बरले गाँजिहाल्यो युवतीलाई। हतार नहर, रोकी युवतीले, भनी बिस्तारी बातमा आऊ। रोकियो अम्बर। भनिदिउँ लागेको थियो कथा। रोक्यो किलकिलेले। गुरुजीले भनेको सम्झ्यो तत्कालै। छोरा मान्छेको किलकिलेले धेरै कुरा भन्नु हुँदैन भनेन अम्बरले। कथ्यो अर्कै भन्यो, सौतिनी आमाले दुःख दिएर त्यस्तो पेसामा लागेको रहेछ बिचरा, माया लाग्यो। सबै कुरा गुरुजीलाई सुनाएको। अब मेरो बाबुआमा भनेकै गुरुजी, उसैले बिहे गर भनौँ अनि गरेको। अनि राम्रै चलिरहेको छ त? खोक्सङले सोध्यो यसपल्ट। गुरुजीले स्टेरिङ घुमाएकै छ, चलेको छ भन्यो अम्बरले। उसले रित्तो गिलास उठायो, टाइसन दाईतिर देखायो, भन्यो दाई खै एक गिलास। हेमुलाई मर्छ सही भने टाइसन दाईले। एकै ट्वाक मात्र के, त्यहाँभन्दा नखाने। रातो जगबाट ऐला खनाइदिए टाइसन दाईले। अम्बरको साथीलाई पनि सोधे, त ढुसेलाई पनि? पुग्यो। आर्यन युवकले गिलास टिपिहाल्यो। एक गिलास खान भन्यो अम्बरले। खान्न खान्न, परपरै टकटकियो आर्यन। अनि आमालाई भेटेको छौ त? सोध्यो नामदेङले। कहाँ भेट्नु, चिन्नु न जान्नु, काठमाडौँ पसेको अरे। अम्बरले अन्तिम स्वाट पार्यो, हरक तान्यो, उठ्यो, पेन्टको गोजीमा हात घुसार्यो, झिक्यो अव्यवस्थित नोटहरू। सोध्यो टाइसन दाईलाई, कति भो दाई? भुतनको 20, चारवटा रक्सीको 40, दुईटा चुरोटको 8, 58 भने टाइसन दाईले। 50 र 10को नोट दियो अम्बरले। हेऱ्यो नामदेङ र खोक्सङलाई, भन्यो ल सरहरू म जान्छु। अनि आमालाई भेट्न मन लाग्दैन? सोध्यो खोक्सङले। लाग्दैन हौ, चिन्न पाए चाहिँ हुन्थ्यो, तर कसरी चिन्नु? टाइसन दाईले फिर्ता दिएको दुईवटा सिक्काहरू गोजीमा राख्यो अम्बरले। भन्यो ल है त सरहरू, भोलि पर्सि भेट्दै गरौँ। हुन्छ भन्ने नपाई गइहाले अम्बरहरू। हामी पनि जाउँ है दाजु भन्यो खोक्सङले। उसले वालेट झिक्यो ट्राउजरको गोजीबाट, भन्यो भाइको कथाले पो भावुक बनायो। त्यही त, के हो वालेट त ख्याप्सो भइहालेछ नि, हिजोसम्म त पुक्क थियो। मजाक गरे टाइसन दाईले। भने ठारो गाई जस्तो पो भइले आएछ। यस्तै हो दाई। टेबलको गिलास टिप्यो नामदेङले। आँखा चिम्लेर स्वाट्टै पार्यो, एक हरक तान्यो, भन्यो काठमाडौँमा वालेट त एकैछिनमा तरुनी जस्तै पुक्क, एकैछिनमा खोप्समा झैँ थुक्क। खुक्सँग हिरिक्क भयो हाँसेर, आँसु सरी भयो। भन्यो दाईहरू पनि मजाक गरिसिन्छ र फेरि। ल यो केटा के भइले आएको? फेरि ठट्टा गरे टाइसन दाईले। भने हाँसी ल्याउँछ र रुई ल्याउँछ बा। त्यसपछि टाइसन दाईको पसलबाट निस्किए दुवै। छुट्टिए बाटोमा आइपुगेर। एक किसिमको स्तब्ध थियो आज, तर बाटोभरि अम्बरको कुरा र कथाले पिरोल्न थाल्यो नामदेङलाई। अम्बरको आमा को होला, कस्तो होला, कहाँ होला, के गर्दै होला? अनावश्यक टेन्सन लिन थाल्यो नामदेङ। प्रश्नका रहस्यहरूले थुरिन थाल्यो। एकपटक अम्बर र रिदुम एकअर्कामा प्रतिबिम्बित भइरहे। घरि रिदुम घरि अम्बर, तरङ्ग उठ्छ उठिरहन्छ। यस्तो पनि कि अम्बरमा रिदुम जाँदा रम्बा बेस्या हुन्छ, रिदुममा जब अम्बर जान्छ नामदेङ आफू चाहिँ नामर्द हुतियारा खाते हुन थालिहाल्छ। निरन्तर मर्न थाल्यो नामदेङ। कोठामा आइपुगेर त्यत्तिकै ओछ्यानमा पल्टियो। सिलिङभरि अम्बरको आमाका अनेकन अनुहारहरू आए। रम्बाले जिस्काई लिब्रोले पारेरै जिब्रोले पारेरै निदायो त्यत्तिकै। भोलिपल्ट दिउँसो कोठामै थियो नामदेङ। झल्यासै भयो अम्बर। उसै कहीँ कतै अम्बरमा मिल्न खोज्छ रिदुम। जिगज्याग जिगज्याग चसङ्ग भयो तब पो। अहो, 2 वर्ष भइसकेछ रिदुमलाई गाउँमा छोडेको। नामदेङले फोन गर्यो आङदिमालाई। माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्नु खोज्नुभएको मोबाइलको स्विच अफ गरिएको छ भनी आङदिमाको मोबाइलले निसामको नम्बरमा डायल गर्यो। लाग्यो फोन। निकै बेरपछि मात्र उठ्यो उता। दाजु सेवा सेवा के छ? दाजु हामी त चकचक पो गर्दैछौँ। कस्तो चकचक हौ? पिङ पो खेल्दैछौँ भिरमा। के भन्छ? भिरमा नारा पो खोप्दैछौँ दाजु भन्यो निसामले। सोध्यो गाउँतिर कहिले आउनुहुन्छ हौ? आउँछु अब भन्यो नामदेङले। दिन ढल्कँदै गर्दा ट्रक पुग्यो बतासे डाँडोमा। धेरै फरक भइसकेछ। ठुल्ठुला चट्टान थिए दमिनी वीरमा, अत्तो पत्तो छैन अहिले। फोरेछ डोजर र ब्रेकरले। अहो, बतासे डाँडो त मैदान पो भइसकेछ। फराकिलो बनेछ सडक। चारवटा घरहरू बनेछन् बतासे डाँडोमा। एक तले घर चाहिँ निकै लामो रहेछ। पसल घर रहेछ। ढिक चाहिँ बोर्डमा लेखिएको रहेछ, जनमुखी साझा पसल, समावेशी डाँडा, दिल्पा, 2069। पसलमा बस्दा रहेछन् लच्छी र धौले कान्छो। कुनै तिलस्मी कथाको सिक्वेन्स जस्तो परिवर्तन भएछ धेरै। नामदेङ पस्यो पसलमा। उसको आँखा पहिले पर्यो फोटो फ्रेममा। यो फोटो यहाँ किन किन र काका? सोधी लच्छीले। यो त मेरो दराजमा थियो। काका जोकिनु भयो, खिस्सा हाँसी पत्याइन भनी देउकी फुपूको छोरी पो त पदमा। नचाहिँदो कुरा नामदेङले पत्याएन। कतै चिसो चाहिँ पस्यो अवश्य। सोध्यो अहिले कहाँ छ त? अत्तो पत्तो छैन। हेरी लच्छीले फोटोकी पद्मालाई भनी 20 वर्ष अघि बिहा गरेको, खावाको राईकेटासँग पेरेम गरेरै छोरा भएको थियो अरे। ऊ बेलाको समाज मानेनछ। पछि त उसको बुढाले पनि छोडो अरे। 2 वर्षपछि काठमाडौँ गएको अरे, उतै बासिएको, मरे बाँचेको केही पनि थाहा छैन। अनि उसको छोरा मावलमै बस्थ्यो, त्यसले पनि 7 वर्षको भएपछि गाउँ छोडेको अरे, पत्तो छैन काका। ठिक 40 वर्ष अघि थाहा पायो देउकीले त भुँडी बोकेको छ अरे। हो र, कसको रहेछ नि?
खै ठुलाबडाकै भन्छ, के भन्नु? भन न भन, कसको रहेछ? होस् भन्दिन, मुख चेती माग्नु छ र? भन्न भन, म कसैलाई पनि भन्दिनँ। लु भो, तेरो किलकिलेको भर छैन, किरे कसम भन्दिनँ। साँच्चै भन्दैनस् त? भन्दिनँ हौ, लु ज्यानै भन्नु नपाऊ। प्रधान गरी जेठाको अरे क्या? आफै होइन होला। हो अरे क्या, 5-6 महिनाकै भइसक्यो अरे। त्यही त, निको चाल देखेको थिइनँ मैले, शङ्का त लागेकै हो। दाजु चाहिँ र प्रधान बाजे केटा खोज्न गएको रे सिक्तेलतिर। को दाजु? सन्ते नै, हप्ता भइसक्यो अरे त। त्यही त देखिँदैन, नत्र त सबैको घर घर पुगिसक बस्ने हो। अघिल्लो दिनसम्म हिटीधारामा खासखुस यसरी चल्दै थियो। भोलिपल्ट देउकीलाई त दिई पठाएछ नि। कता? सिक्तेलतिरै। अँ, बुढो दमाईले लगो अरे। पैसा त निकै दियो होला प्रधानले। दियो होला नि, अब नपुग्दो के छ? कुन्नी है, सोसकी छ प्रधान, सन्तेको चाहिँ पो खाइदियो कि? भन्न पनि सकिँदैन। ऊ बेला भन्न नसकेर यो कथा त्यही टुङ्गोमै टुङ्गियो, हिटीधारोमै। आज 40 वर्षपछि थाहा भयो उनै देउकीकी छोरी हो पद्मा। नामदेङले हेऱ्यो तस्बिरमा, उही ढुङ्गे दागा गाह्रोको भित्तो छ। भित्तोमुनि उसरी नै सयपत्री र गोदावरी ढकमक्कै फुलेका छन्। उही रातो चोली, उही फुलबुट्टे कालो लुङ्गी, उसरी नै दुई चुल्टो बाँधेकी सेता रिबनले गहुँ गोरी, उसरी नै सयपत्री फुलको थुङ्गो समाएर फुलबारीमा टुक्रुक्क बसेकी छ पद्मा। पद्मा अर्थात् अम्बरकी आमा, अम्बरकी आमा अर्थात् उही रम्बा एन्जल। थेत, नामदेङले तालु ठोक्यो एकपल्ट जोडले, फनक्कै भयो पछिल्तिर, आँखैमा झिलिक्क भयो। अगाडि आयो कालो ढुङ्गो, उही दमिनी वीरको, अर्थात् डोजर र ब्रेकरले धेरै पाटो भत्काइसकेको उही दमिनी वीर, उही दमिनी वीरको थोरै अवशेष त्यही ढुङ्गोमा खोपिएको रहेछ ठुल्ठुला अक्षरहरूमा, पहिचानसहितको संघीयता जिन्दाबाद, अर्थात् निसामहरूको चकचक। तपाईले अहिले सुनिरहेको वाचन दमिनी वीरको वाचन हो। यसको वाचन अब यहाँ पूरा भएको छ। ओर्लिए काजी, उठाए दमिनीको मजेत्रो, समाए चिउँडोमा, सिधा पारे दमिनीको अनुहार, कठै बग्दै रहेछ दमिनी। नरो नरो काजी कोमल भए, लेप्राए ओठ, भने थाम्दिन्छु अझै एक महिना। मालिक स्याक्क गरेर रोइ दमिनी। महान आनन्दको सीमा फैलियो। चरणमा परी दमिनी, उठाए काजीले, समाते हात दमिनीको, ताने आफूतिर जोडले, मालिक थरथराई दमिनी। घिसारे काजीले लगे भित्र, थुने ढोकाभित्रबाट, चिच्याई दमिनी, तर सुनेन कसैले। बरु आँगनको घोडा चाहिँ जोड जोडले हिँडिन आयो। त्यही रात घरमाथिको भिरबाट फालाली दमिनीले। उसैको सम्झनामा भनिन्छ दमिनी भीर। दमिनी भीरका लेखक राजन मुकारुङलाई पनि लिएर आएका छौं। विक्रम सम्वत 2069 का लागि यो पुस्तकले मदन पुरस्कार पाएको हो। राजनजी, तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
अब मदन पुरस्कार पाउने बित्तिकै त धेरै मिडियामा धेरै थरी प्रश्नहरू सोधिए। म आफैले पनि पाठकको रूपमा, दर्शकको रूपमा, श्रोताको रूपमा तपाईँको अन्तर्वार्ता हेरेको थिएँ। अहिले सोध्नु पर्दा मदन पुरस्कार पाउनुभन्दा अगाडिको राजन मुकारुङ र पाइसकेपछिको राजन मुकारुङमा आफैले आफैलाई कसरी भेद गर्नुहुन्छ?
अब एउटा सृजनात्मक कार्यको लागि हेर्दा त त्यस्तो फरक होइन, तर के चाहिँ हो भने त्यसले समाजमा पार्ने प्रभाव अलिक के हो भने मदन पुरस्कार प्राप्त गरिसकेपछि चाहिँ तपाईँको अलि व्यस्तता बढ्ने, अलि धेरै कार्यक्रमहरूमा जानुपर्ने, अनि विभिन्न ठाउँबाट बोलावट हुन्छ, मिडियाले पनि त्यति नै अब खोज्नुहुन्छ, अनि त्यो समयलाई म्यानेज गर्न चाहिँ अलिक गाह्रो हुँदो रहेछ।
दमिनी भीरबारे असाध्यै धेरै मान्छेले सोधेको एउटा साझा प्रश्न, के यो सत्य घटनामा आधारित हो कि तपाईँको स्वयं कल्पना हो?
अब कल्पना बिना त लेख्न सकिने कुरा हुँदैन, तर चरित्रहरू लेख्ने सन्दर्भमा चाहिँ र तिनका कथाहरू उपकथाहरू लेख्ने क्रममा चाहिँ धेरै धेरै चाहिँ यो उपन्यासका पात्रहरू, चरित्रहरू र तिनका कथाहरू, भोगाईहरू चाहिँ यथार्थ नजिक छन्।
भनेपछि सही नै पात्रका नाम फरक हुन सक्छन् अथवा केही घटनाक्रम फरक हुन सक्छन्, तर अधिकांश पात्र चाहिँ सत्य छन्।
सत्य छन्।
अपेक्षा नगरिएको पुरस्कार पाएँ भन्ने खालको प्रतिक्रिया अभिव्यक्ति तपाईँ आफैले पनि गर्नुभएको थियो होइन, यो मदन पुरस्कार पाइसकेपछि? भनेपछि लेख्दाखेरि अपेक्षा नगर्नु भनेको मैले यो स्तरको लेख्दैछु भन्ने खालको सोच आफूलाई नहुनु कि अथवा मदन पुरस्कारलाई कुन मापदण्ड चाहिन्छ भन्ने थाहा नहुनु?
एउटा कुरा चाहिँ के हो भने जे ट्रेन्ड हो यो झन्डै 60 वर्षको इतिहासमा मदन पुरस्कारको ट्रेन्ड हेर्दाखेरि विरलै मात्र त्यस्ता मुद्दाहरू उठेका र त्यो ढङ्गबाट लेखिएका कृतिहरूले विरलै मात्र पाएका छन्। त्यसले गर्दाखेरि पछिल्लो समय त झन् अलि एउटा ढङ्गले मात्रै बगिरहेको थियो पुरस्कार दिने प्रवृत्ति, त्यसले गर्दा पनि यसप्रति त्यस खासै चासो पनि राखिएको थिएन। मैले बार बार भन्ने गरेको छु, मैले गुठीमा आफूले किताब बुझाएको पनि होइन, प्रकाशकहरूले बुझाइदिएको रहेछन्, मलाई त थाहा पनि थिएन होइन। त्यसले गर्दाखेरि अब हाम्रो काम भनेको चाहिँ लेख्ने हो, जति सक्दो राम्रो लेख्ने, मेहनत गर्ने, विषय छान्ने, हाम्रो काम चाहिँ त्यो हो। अब त्यसलाई पुरस्कृत गर्ने नगर्ने पुरस्कार गुठीका आफ्ना कुरा हुन्। अनि त्यसलाई अब अहिले त अब प्रकाशन संस्थाले सबै अब जिम्मेवारी लिने भएको हुनाले उसले कहाँ कहाँ पुर्याउँछ, के के गर्छ, त्यो पनि उसको कुरा हो।
यहाँ एकजना गजल सरोवर नामबाट प्रश्न सोध्नुहुन्छ, दमिनी भीरको जन्म कसरी भयो भनेर सोध्नुहुन्छ। हुन त अघि भनेको कुरामा आयो होला, तर ठ्याक्कै यो एङ्गलबाट चाहिँ सोधिएन।
हजुर, दमिनी भीरको जन्म कसरी भयो भन्दा पनि म योभन्दा अघिल्लो मेरो कृति हेच्छाकुप्पा 65 सालको उपन्यास, त्यो उपन्यासलाई भाग 2 लेख्ने सन्दर्भबाट म लेखिरहेको थिएँ। तर त्यो हेच्छाकुप्पा भाग 2 को मुख्य पात्र ट्राभलिङ गर्दै गर्दा उसको आफ्नो भोगाईलाई उसले अगाडि लैजाँदै गर्दाखेरि चाहिँ त्यो पात्र चाहिँ टक्क पुगेर दमिनी भीरमा पुगेर रोकियो। त्यहाँबाट रोकिसकेपछि मलाई चाहिँ त्यो दमिनी भीरको कथाले अरू बढी प्रभावित पार्यो। मैले हेच्छाकुप्पा लेख्न छोडेर त्यस पछाडि दमिनी भीर चाहिँ लेख्न थालेँ।
नस्ल चेतनाको चाहिँ नि ऊ मानिन्छ तपाईँलाई होइन, प्रवर्तकहरूमध्येको एकजना मानिन्छ, प्रवर्तकै भने है मैले यहाँनिर।
हजुर हजुर हजुर।
नस्ल चेतना यो आन्दोलन हो चाहिँ के यो उसमा साहित्यिक क्षेत्रमा?
नस्लीय बोध, नस्लीय चेतना भनेको चाहिँ के हो भने नेपाली साहित्यमा चाहिँ, नेपाली समाजमा चाहिँ विविध जातिहरू छन्, तिनका विविध संस्कृतिहरू छन्, सभ्यताहरू छन् र त्यसको आफ्नो छुट्टै पहिचान पनि छ तिनको। त्यसले त्यो सभ्यता, अब तपाईँको संस्कृति सँगसँगै उनीहरूसँग दर्शन पनि छ। तर नेपाली साहित्यमा अथवा नेपाली संस्कृतिको कुरा गर्दा, नेपाली फिलोसोफीको कुरा गर्दाखेरि चाहिँ ती सभ्यताहरू, ती संस्कृतिहरूलाई लेखन गर्न सकिएन, तिनलाई नेपाली साहित्यको मूलधारमा लेखन गर्न सकिएन, ल्याउन सकिएन। तिनलाई चाहिँ लेखन गर्नुपर्छ। अनि त्यसले ती विविधताहरू हामीले लेख्न सक्यौं भने चाहिँ, तिनलाई हामीले अगाडि राख्न सक्यौं भने चाहिँ नेपाली साहित्य अझ मौलिक पनि हुन्छ, अझ समृद्ध पनि हुन्छ भन्ने ध्येयका साथ हामीले त्यो अभियान चलाएको हो।
मतलब आन्दोलन अथवा आन्दोलन भनेको त विरोध हो नि होइन, विरोध कसको छ त यो नस्ल चेतनामा विरोध कसको हुन्छ?
विरोध चाहिँ के हो भन्दाखेरि भनेको नेपाली समाज लामो समयदेखि सामन्तवादी चिन्तनबाट गुज्रिएर आयो। त्यसका तुसहरू अझै बाँकी छ। त्यसको नाइकीलाई हामीले अलिक परसम्म राख्यौँ होला, होइन, त्यसका तुसहरू अझै पनि बाँकी छ। अझै पनि जातिको नाममा विभेद छ, अझै पनि तपाईँको छुत र अछुतको नाममा तपाईँको विभेद छ। मानिस त समान हो नि त। यो मुलुकका सबै नागरिकहरूको अधिकार समान छ भने किन विभेद हुन्छ त, किन विभेद गरिन्छ त भन्दा त्यो सामन्तवादी चिन्तनका विरुद्ध चाहिँ विरोध चाहिँ हाम्रो आन्दोलनको त्यहाँनिर थियो।
अब तपाईँ र मेरो जातलाई बिर्सेर म एउटा प्रश्न राख्छु।
हजुर,
कमल खड्काले सोध्नु भएको छ, सेतो धरतीमा डोले भन्ने शब्दले चाहिँ अमर नेउपानेलाई ज्यान मार्ने सम्मको धम्की आएको थियो, तपाईँले चाहिँ किन बाहुन छेत्रीको त्यस्तरी उछितो काटेको दमिनी भीरमा भनेर सोध्नुहुन्छ कमल खड्का।
यस्तो हो यो। अब त्यसलाई कसरी लिइन्छ भन्ने कुरा हो सबभन्दा ठुलो कुरा चाहिँ। उछितो काटेको भन्दा पनि ती चरित्रहरूले के भोगे, तिनले के बोले, तिनले बोलेको अथवा तिनले भोगेको कुराहरू ती चरित्रहरूले नै बोलेका हुन्, त्यो लेखकले बोलेका होइन। धेरैलाई भ्रम के हुन्छ भने, हुँदो रहेछ भने मलाई लाग्दा चाहिँ यो लेखकले चाहिँ बढी नियोजित ढङ्गले बोलिरहेको छ भन्ने लाग्दो रहेछ। तर उपन्यासहरूलाई पढ्दाखेरि, आख्यानहरूलाई पढ्दाखेरि चाहिँ त्यसले गर्दाखेरि त्यो पात्रहरूले बोलेको कुरा चाहिँ समाजमा बोलिएको छ कि छैन हामीले, अथवा त्यो किन त्यसरी बोलियो त, त्यसका कारण चाहिँ खोज्ने हो।
कहिलेकाहीँ पात्र बोल्न थाल्छ।
किन त्यो भन्न बाध्य भयो त्यो चरित्रले, त्यो कारण चाहिँ खोज्ने हो। त्यसरी खोजियो भने चाहिँ हामी त्यसको उत्तरमा पुग्दाखेरि चाहिँ अनि हामी समाजलाई अगाडि जाने, रूपान्तरण गर्ने प्रक्रियातिर अगाडि बढ्न सक्छौँ। हामी खालि तपाईँको त्यसलाई नेगेटिभ रूपले, नकारात्मक रूपले मात्रै सोच्न थाल्यौँ भने त्यसले चाहिँ फेरि हामीलाई राम्रो गर्दैन।
यो सँगै मलाई यहाँ जोड्न मन लाग्यो, पात्रहरूकै कुराहरू यहाँ आएका छन्, तपाईँले पात्र बोल्छन् भने जस्तै गरी सन्तोषलाल खड्का र सञ्जीव लोहनीको प्रश्न छ। यो दुईजनाको फरक फरक प्रश्नलाई मैले संयुक्त बनाएर ल्याएको छु। तपाईँ उपन्यासभित्रको नामदेन पात्र हो भनेर सोध्नुहुन्छ उहाँ।
म होइन। नामदेङ पात्रमा मेरा नहुने भन्ने त हुँदैन, मेरा 10 देखि 15% होलान् भोगाई, तर त्यहाँदेखि बाँकी भोगाई चाहिँ यो रङ्गमञ्चको क्षेत्रमा काम गर्ने 4-5 जना कलाकार साथीहरू जसलाई उनीहरूको आफ्नो कुराहरू सोधेर नै म तिमीहरूको चाहिँ यसरी फ्युजन गर्नु पर्यो, मिलाउनु पर्यो भनेर मैले उनीहरूलाई अनुमति लिएरै गरेँ।
सँगै एउटा पूरक प्रश्न छ, तपाईँले नामदेङ होइन भन्ने उत्तर दिनुभयो भने चेतन को हो त भनेर सोध्नु होला भन्नुहुन्छ।
हजुर। चेतन जस्ता पात्र चाहिँ धेरै छन् हाम्रो समाजमा। तपाईँको त्यो चाहिँ जतैततै भेट्न सकिन्छ चेतन जस्ता पात्रहरू चाहिँ। तिनले गाउँमा आफ्नो तपाईँको धाक रवाफले तपाईँको तल्लो वर्गका मानिसहरूमाथि जहिले उत्पीडन गरिरहन्छ र त्यस्ता चरित्रहरू चाहिँ छपक्कै म चाहिँ जहीँ तहीँ देख्छु कि समाजमा, होइन? र त्यो मेरो समाजमा पनि छ। अब उसको आफ्नो व्यक्तिगत जीवन होला, उसको व्यक्तिगत जीवनलाई हामीले तहस नहस कति गर्नु मिल्छ मिल्दैन, होइन? त्यसले गर्दाखेरि पनि यो नै हो भनेर भन्नुभन्दा पनि त्यो चाहिँ अब यो चाहिँ हाम्रो समाजको सक्कली अनुहार हो भन्दा हुन्छ।
अर्को पात्र सम्बन्धी नै प्रश्न छ समय अधिकारीको, पहिले लच्छीलाई सोझी बनाएर फेरि पछि चलाख देखाइदिनु भएको छ नि किन भनेर सोध्नुहुन्छ।
समयले मानिसलाई के गर्छ भने समयको चेतना सँगसँगै समयको परिवर्तन राजनीतिक, सामाजिक, आर्थिक परिवर्तन सँगसँगै मानिस चलाख पनि हुँदै जान्छ र फेरि त्यो चेतनाले मानिसलाई फेरि सोझो पनि बनाउँदै लान्छ। कुनै समय ऊ एकदमै तपाईँको चलाक छ, अत्यन्त चतुर छ, धूर्त स्वभावको छ भने तर समयको परिवर्तनले उसलाई फेरि तपाईँको सरल, तपाईँको सोझो पनि बनाइदिन्छ। यो चाहिँ प्रक्रिया हो।
अब मैले सिलसिला किन मिलाइन भने हामी दमिनी भीरमाथि नै र मदन पुरस्कारकै विषयमा कुरा गरिरहेको हुनाले मैले अलिकति सिलसिला नमिलाइकन प्रश्न सोध्दैछु। यहाँ श्रोताको प्रश्नलाई लिँदाखेरि जीवन खत्री सोध्नुहुन्छ, उहाँ पहिला पूर्व सञ्चारकर्मी पनि हो यहाँ नेपालमै, अहिले विदेश बस्नुहुन्छ। मदन पुरस्कार सधैँ विवादमा मुछिँदै आएको छ, यो वर्ष पनि अछुतो रहेन। तपाईँ आफूलाई लेखक भन्ने बिर्सिएर भन्दा के दमिनी भीरले मदन पुरस्कार पाउनै पर्ने थियो भनेर सोध्नुहुन्छ उहाँ।
मेरो चाहिँ अर्थमा भन्नुहुन्छ भने एउटा लेखकले तपाईँको कृति आइसकेपछि त्यो वर्षभरि आएका हामीले पनि अब पढ्नुपर्ने हुन्छ, अरूका रचनाहरू पनि त्यतिकै पढ्नुपर्ने हुन्छ, कृति पढ्नुपर्ने हुन्छ। अब पुरस्कार पाउने नपाउने सन्दर्भमा चाहिँ त्यो चाहिँ अब निर्णायकहरूको कुरा पनि हो, गुठीको आफ्नै कुरा पनि होला। मेरो सन्दर्भमा चाहिँ के भन्छु भने हकदाबी चाहिँ राख्थ्यो, होइन, हकदाबी चाहिँ राख्थ्यो दमिनी वीरले।
आफूलाई त्यति विश्वास थियो आफूले लेखेको कुरामा।
विश्वास थियो। हजुर।
अब हाम्रो पनि प्रश्न विक्रम नजरले पनि गर्नुभएको छ, तपाईँको दमिनी भीरभन्दा पछि अब होल टाइम राइटर मान्छे तपाईँ, अर्को कृतिको तयारी के छ भनेर सोध्नु भएको छ। म पनि सोध्छु त्यो प्रश्न,
म अहिले चाहिँ यो पूर्व लडाकुहरू जसलाई अयोग्य पनि भनियो, बनाइयो भनौँ न, तिनीहरूको कथामाथि लेखिरहेको उपन्यास मैले वास्तवमा अस्ति असोजमै सकि पनि सकेको थिएँ। त्यसलाई त्यो ताका नै प्रकाशन गरौँ भन्ने पनि थियो, तर अब यसले मदन पुरस्कार दमिनी भीरले पाइसकेपछि प्रकाशकहरूले दमिनी भीरलाई अलिकति समय दिउँ, त्यसलाई केही समय अलिक पछाडि राखौँ भनेर उहाँहरूले अनुरोधै गर्नुभएको हुनाले मैले चाहिँ त्यसलाई चाहिँ अहिले फेरि पुनर्लेखनको काम गरिरहेको छु।
कहिलेतिर आउला त्यो?
यो वर्षैभित्र त आउँदैन होला, तर आउँदो वर्षको चाहिँ सुरुवाततिरै आउँछ भन्नेमा।
71 सालको सुरुवातमा हामीले पढ्न पाउने भयौँ।
हजुर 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 हजुर।
तपाईँको कवितामा पनि उत्तिकै अग्रसरता छ, उपन्यासमा पनि रह्यो। अब कुन विधालाई बढी न्याय गर्नुहुन्छ?
होइन, अब के हुन्छ भने कुनै पनि विषयलाई कुन विधा मार्फत भन्ने सबभन्दा पहिलो कुरा त विषय हो। त्यो विषय कुन विषय मार्फत भन्दा चाहिँ त्यो कुन विधा मार्फत भन्दा चाहिँ त्यो विषयले अझ न्याय पाउँछ भन्ने सन्दर्भ हो सबभन्दा ठुलो कुरा चाहिँ। हामी स्रष्टाहरूले चाहिँ यो विधा राम्रो, त्यो विधा नराम्रो, अथवा यो विधालाई न्याय गर्ने, त्यो विधालाई न्याय गर्ने भन्ने रहँदैन।
त्यसले गर्दाखेरि सबै विधामा कलम चलाउनुपर्छ। सबै विधाको आफ्नै महत्व पनि छ, अर्थ पनि छ। त्यसले गर्दाखेरि मैले त अब सबै विधालाई नै त्यसरी नै लिन्छु पनि। मलाई जस्तो कविता मार्फत चाहिँ यो मुद्दा चाहिँ उठान गर्नु पर्यो भन्ने लाग्यो भने म त्यहीँबाट भन्छु, होइन निबन्ध लेखेर यो चाहिँ भनौँ भन्ने लाग्यो भने त्यहाँ निबन्ध लेखेर भन्छु। अझ तपाईँको होइन अखबारी लेखनबाट चाहिँ यो मुद्दा चाहिँ भन्नुपर्ने भयो भन्ने लाग्यो भने म त अखबारी लेखन पनि गर्छु।
पत्रकारिता।
हजुर, त्यसले गर्दाखेरि हामीले चाहिँ त्यसरी लिनुपर्छ भन्ने लाग्छ।
मदन पुरस्कार लिइसकेपछि लगभग एक वर्ष साहित्यिक क्षेत्रमा हिरो भइन्छ होइन, विविध कार्यक्रमहरूमा बोलाइन्छ ओरिन्छ। त्यसो गरिरहँदाखेरि चाहिँ तपाईँको आफ्नो दिनचर्या कतिको परिवर्तित भएको छ? हुन त सुरुमा अलिकति बिजी छु चाहिँ भन्नुभयो, त्यसलाई लजिस्टिकली नै बताउन सक्नुहुन्छ?
हजुर, जस्तो के चाहिँ हो भने अब त्योभन्दा अगाडि आज चाहिँ दिनभरि लेख्छु भन्दा पनि पाइन्थ्यो होइन। आज चाहिँ बेलुका चाहिँ अब बिहानभरि सुत्छु, रेस्ट गर्छु, अनि त्यहाँदेखि दिनभरि लेख्छु भन्दा पनि हुन्थ्यो। तर अहिले चाहिँ दिउँसो चाहिँ लगभग लगभग लेख्न भ्याइने अवस्था बनेको छैन कि, राति नै जति सक्दो लेख्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि समय चाहिँ त्यसरी
सामान्य जीवन सिद्धिँदो रहेछ है सेलिब्रेटी भइसकेपछि।
सिद्धिन्छ। सामान्य जीवन चाहिँ अलि अलिक कमजोर हुन्छ।
उपन्यासको पाठकले त पढ्छन्, पाठकसँग तपाईँको प्रत्यक्ष भेट पनि हुन्छ होला होइन?
हजुर
अब दोहोरो भेट नभए पनि आज उपन्यासका श्रोता समक्ष हुनुहुन्छ तपाईँ यो सुनिरहने श्रोतालाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, होइन, मेरो चाहिँ के हो भने कुनै पनि मुद्दा, कुनै पनि कृति आफैमा पूर्ण हुँदैन। हाम्रो नेपाली साहित्यको पाठकहरू तीन प्रवृत्तिका छौँ। एउटा चाहिँ आग्रही, त्यो लेखकलाई पनि चिन्छौँ, उसको लेखन विशेषता पनि थाहा पाउँछौँ हामी, र अगाडि नै आग्रह राखेर साध्यै राम्रो भनेर पढ्न थाल्छौँ होइन।
एक्सपेक्ट
अनि अर्को थरी फेरि पूर्वाग्रही छौँ, त्यसले पनि के गर्छ भने यो यसको यो मुद्दा उठाउँछ, उसले भर्सक पढिनै नदिने, पढ्दा पनि यसको कहाँ कहाँ चाहिँ छ त,
गल्ती मात्र खोज्छौँ।
उसले कमजोरी मात्रै खोज्दै पढ्ने। अनि थोरै मात्रै पाठकहरू पछिल्लो समय विकसित हुँदै आउनुभएको छ, जस्तो त चाहिँ असल पठन संस्कृति, आग्रह पूर्वाग्रह कुनै नराखिकन साँच्चीकै कृतिलाई नै पढ्ने। हामीले त्यो असल पठन संस्कृतिलाई अपनाएर चाहिँ पढ्यौँ कुनै पनि सिर्जनालाई भने त्यहाँभित्र हामी धेरै कुराहरू प्राप्त गर्न सक्छौँ। आग्रह राख्यौँ र पूर्वाग्रह राख्यौँ भने चाहिँ नपाउन सक्छौँ हामी, कृतिभित्र भएका महत्त्वपूर्ण कुराहरू चाहिँ फेला नपार्न सक्छौँ हामीले। त्यसले गर्दाखेरि त्यो असल पठन संस्कृतिको तपाईँको धारणालाई, त्यो मान्यतालाई अगाडि सारेर पढ्ने हामीले चाहिँ बानी बसाउँ भन्ने निवेदन गर्छु।
पाठकलाई साह्रै राम्रो एनालाइसिस गर्नुभयो तपाईँले। तपाईँलाई यो पुस्तकभरिमा हुन त मैले कुन सन्तान प्यारो छ कसरी सोधौँ र होइन, तपाईँका सन्तानहरूमध्ये मन परेको अंश अथवा प्रसङ्ग चाहिँ कुन छ? मलाई तपाईँको आवाजमा वाचन गराउनु मन लाग्यो एक अनुच्छेद।
म त्यो कहाँनिर छ भन्ने नै हजुर होइन।
प्रसङ्ग भन्नु न, म भेटाइदिन्छु त्यहाँनिर छ। अब त
जस्तो यो उसले धौले कान्छो चाहिँ त्यो गाडी आउँदाखेरि कुद्दै जाँदाखेरि
ट्र्याक्टरलाई चाहिँ ऊ भन्छन्।
गर्दाखेरि त्यो चिप्लेर लडेको छ नि, त्यहाँनिर चाहिँ एउटा प्याराग्राफ सधैँ मन पर्या हो होइन। ट्याट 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 ट्याट, गाडी आयो गाडी आयो, दुवै अन्जुलीले अबिरलाई मुठी पारेर दगुरी धौले कान्छो आवाज आएतिर। मर्छसै खै गरी लच्छीले कान्छोलाई, दगुरेहरू पनि कान्छो सँगसँगै। लच्छीको कुरो सुनेन कान्छोले, कुद्यो हुरुरु आँखै चिम्लेर जस्तो, केमा हो ठोकियो दायाँ खुट्टो, दसारिएर लड्यो धारे ढुङ्गोमाथि, रुक्कै भयो त्यहीँ थचक्क भयो। भन्दै त थिए नि आई लच्छी, घुँडो सुमसुमाउँदै थियो कान्छो, एक चोक्टो छाला नै लगेछ, रगत बग्दै रहेछ, जिरिङ्ग भई लच्छी भनी हेर कस्तरी। यताउति हेरी लच्छीले छेउैको डिलमा रहेछ बनमारा, चुडी बनमाराका मुन्टाहरू दली हत्केलामा निचोरी र झुल लगाइदिई कान्छोको घाउमा। मरेनियामै सरसराहटको स्वर निकाल्यो कान्छोले, रौला झैँ भयो, चहरायो निको हुन्छ, ध्वार्रै च्याती लुङ्गीको फेर लच्छीले हल्का पाराले फुफू फुक्दै बाँधिदिई घाउलाई भनी तेरो बुद्धि कहिले आएन, जहिले केटाकेटी जस्तो। सानो छँदा आमाले यसै भन्थिन्, यसै गरिदिन्थिन्, हेरो लच्छीलाई, अहो अर्की आमा। लाग्यो हरेक आइमाईमा आमापना छ, मायालुपना छ, र त थाहै नपाई पोखिन्छ लोग्ने मान्छेमा। लोग्ने मान्छे मुला त बच्चा न हो संसारमा। हेऱ्यो अझै लच्छीलाई, कस्तरी ख्याल गर्छे, कस्तरी खातिर गर्छे, माया गर्छे, प्रेम गर्छे। लाग्यो यस्तै तिरिक्क भइहाल्यो आँखामा झन्डै भक्कानियो।
साह्रै मिठो राम्रो गरी वाचन गरेर सुनाउनुभयो राजन मुकारुङ। 2069को लागि मदन पुरस्कार प्राप्त दमिनी भीरका लेखक आज हामीसँग हुनुहुन्छ र हामी उहाँसँग कुराकानी गरिरहेका छौँ। अब अन्त्यमा राजनजी, तपाईँलाई कसैले सम्पर्क गर्न चाहनुभयो, यो सुनिसकेर अन्तर्वार्ता कुरा गर्न चाहनुभयो, सम्पर्कमा आउन चाहनुभयो भने कुन ठेगानामा सम्पर्क गर्न सकिन्छ होला?
मेरो नम्बर अहिलेको चाहिँ यो मसँगै कति हो भन्ने,
तपाईँको त्यो नम्बर अहिले बोकिरहनु भएको मोबाइल नम्बर दिन चाहनुहुन्छ?
हजुर, त्यो नम्बर नै दिनुहोस्, नत्र अर्को चाहिँ अब 98 42 48 30 80,
98 42
48 80 30।
48 80 30मा सम्पर्क गर्न सकियो।
हजुर, एउटा अनि
98 42 48 80 30मा एउटा सम्पर्क गर्न सकियो भने अहिले तपाईँले नयाँ नम्बर पनि बोक्न थाल्नु भएको छ जो चाहिँ आफै बोकेर हिँड्नुहुन्छ होइन?
हजुर
यो नम्बर चाहिँ 98 04 30 1849मा सम्पर्क गरियो भने सकियो।
हजुर,
इमेल ठेगाना
इमेल राजा राजन 142, हजुर हजुर,
Raja Rajan rajarajan142@.com।
@yahoo.com छु।
फेसबुकमा हुनुहुन्छ नि, भनेपछि फेसबुकमा पनि तपाईँलाई सम्पर्क गर्न सकियो।
राजन मुकारुङ सर्च गर्दा भेटिहालिन्छ।